तपाई अहिले हेर्दै हुनुहुन्छ युवा तान्त्रिक श्रद्धेय गुरु हरि बोहराज्यूबाट विभिन्न रोगका उपचार भइरहेका केही दृश्यहरू। यस्तो समस्याको लागि सम्पर्क नम्बर 9844 212435, काठमाडौँ, सृजना चोक, सुकेधारा।
जय होस् टिभीको पर्खाइमा रहनुभएका सम्पूर्ण भगवानको प्यारो भक्तजनहरूमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। विशेष गरेर 2079 सालको साउन महिनाको राशिफलको बारेमा कुराकानी गर्छु। हाम्रो ग्रह गोचरले के भन्छ, व्यापार, बिजनेस, ठेकापट्टाको काम, जागिर सम्बन्धी, वैदेशिक यात्रा र दाम्पत्य जीवनमा, माया प्रेममा लगायत कुन राशिले के कस्ता काम गर्दाखेरि राम्रो हुन्छ, कुन राशिले के कस्ता काम गर्नुहुन्छ र गर्नु हुँदैन भन्ने विषयवस्तु लिएर तपाईँ सामु आइसकेको छु। एक महिनाको मासिक राशिफल र विशेष गरेर हामी 12वटा राशिको कुराकानी गर्छौँ। राशिफललाई सुरुदेखि अन्तिमसम्म भिडियो स्किप नगरी हेर्नका लागि अनुरोध गर्दछु र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नको लागि पनि म अनुरोध गर्दछु। सम्पूर्ण जानकारीको लागि यो भिडियो हामीले तपाईँको लागि तयार पारेका छौँ। अब सुरुवात गरौँ राशिफलबाट।
एरिस मेष राशि,
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको श्रावणको महिना कस्तो रहला, कतिको शुभ रहला त? सर्वप्रथम शुक्र ग्रहले कुन कुन क्षेत्रमा तपाईहरुलाई राम्रो गर्दैछ अथवा कुन कुन क्षेत्रमा तपाईहरुलाई नराम्रो गर्दैछ त, यसको बारेमा चर्चा हुनेछ। अनि सूर्य ग्रहले, मंगल ग्रहले, बुध ग्रहले कस्तो फल दिइरहेको अवस्था छ मेष राशि हुने महानुभावहरूका लागि, त्यसको बारेमा पनि पूरा चर्चा हुनेछ। शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट 20 गतेसम्म तृतीय भावमा रहने देखिन्छ। तपाईहरुको आफ्नो राशिबाट द्वितीय भाव र सातौं भावको राशि स्वामी भएर अनि 20 गतेदेखि उता फेरि चतुर्थ भावमा शुक्र ग्रहले प्रवेश गर्ने देखिन्छ। अब यसरी हेर्दा तपाईहरुलाई तृतीय स्थाने सुखम अर्थागमः भन्ने फल 20 गतेसम्म मिल्दैछ। त्यस पछाडि धनागमः भन्ने फल शुक्र ग्रहबाट तपाईहरुलाई यो फल मिल्दैछ। अब यसरी हेर्दा तपाईहरुले विशेष गीत संगीत आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। तपाईहरुले पति पत्नी बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्ने समय रहनेछ। तपाईहरुले एक अर्का बीचका प्रेमी प्रेमिकाका केही समस्याहरूलाई पनि महिनाको सुरुवातमा हल गर्न सक्नुहुनेछ र तपाईहरुको महिनाको सुरुवातमा सम्बन्ध पनि राम्रो रहन्छ भन्ने समय रहेको छ। तपाईहरुले आय आर्जनका मार्गहरू पत्ता लगाउन सक्ने समय पनि रहेको छ। दाजुभाइ, दिदी बहिनी आदिबाट तपाईहरुलाई साथ र सहयोग मिल्ने समय हो। घर घडेरी, जग्गा जमिन, भूमि, वाहनसँग सम्बन्धित केही समस्याहरू झेलिराख्नु भएको थियो भने त्यसबाट पनि तपाईहरुलाई केही हदसम्म राहत मिल्ने समय रहेको छ। त्यसैले शुक्र ग्रहले तपाईहरुलाई शुभ फल दिइरहेको अवस्था हो। अझ तपाईहरुले चाहिँ आभूषण विक्रेता हुनुहुन्छ, कस्मेटिक सामानहरू तपाईहरुले चाहिँ बिक्री गर्ने काम गर्नुहुन्छ, तपाईहरुले चाहिँ पार्लर आदि चलाएर बस्नुभएको छ भने अझ राम्रो हुन्छ भन्ने समय रहेको छ। मोडलिङ क्षेत्रमा हुनुहुन्छ, पर्यटन क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। भोग विलाससँग सम्बन्धित तपाईहरुले केही वस्तुहरूको खरिद बिक्री गर्नुहुन्छ भने त्यसबाट पनि तपाईहरुलाई राम्रो हुने देखिएको छ। अब यसरी हेर्दा शुक्र ग्रहले यी क्षेत्रमा तपाईहरुलाई शुभ फल दिने भयो। अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा बुध ग्रह चतुर्थ भावमा 15 गतेसम्म रहने, त्यस पछाडि पाँचौं भावमा बुध ग्रहले प्रवेश गर्ने देखिन्छ। अब यसरी हेर्दा तृतीय भाव र छैटौं भावको स्वामी भएर महिनाको सुरुवातमा चतुर्थ भावमा रहिरहँदा चतुर्थ स्थाने धन सुखादि प्राप्ति भन्ने फल तपाईहरुलाई मिल्दैछ र 15 गतेदेखि उता रोग भयम शोकम भन्ने फल बुध ग्रहले दिने देखिएको छ। अब यसरी हेर्दा महिनाको सुरुवातमा तपाईहरुले चाहिँ विशेष लाभ लिन सक्नुहुनेछ। मातृधन आदिबाट पनि लाभ मिल्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। तर 15 गतेदेखि उता चाहिँ तपाईहरु लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने, पत्रकारिता काम गर्नुहुन्छ भने, मोबाइल विक्रेता हुनुहुन्छ, तपाईहरू चाहिँ ड्राइभिङ गर्ने काम गर्नुहुन्छ भने त्यस क्षेत्रमा रहने महानुभावहरूले बोल्दाखेरि आफूले चाहिँ कुनै पनि काम गर्दाखेरि अलि होस पुर्याउनु पर्छ है भन्ने खालको समय 15 गतेदेखि उता रहेको छ। त्योभन्दा अगाडि भने तपाईहरूलाई यी क्षेत्रबाट फेरि नराम्रो हुँदैन। तपाईहरूले यन्त्र तन्त्र मन्त्र आदिको प्रयोग गरेर लाभ लिन चाहने महानुभावहरूका लागि पनि महिनाको सुरुवात राम्रो हो। बोलीमा मिठास आउँछ। महिनाको सुरुवातमा बोलेर तपाईहरूले गर्ने कामबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय बुध ग्रहले तपाईहरूका लागि यसरी सकारात्मक बनाइरहेका कारणले गर्दा राम्रो हुन्छ महिनाको सुरुवातमा। अब यसरी हेर्दा तपाईहरू पठन पाठन आदिमा हुनुहुन्छ भने महिनाको अन्तिममा चाहिँ अलि तपाईहरूले सोचे जस्तो हुँदैन भन्ने खालको समय हो। तर महिनाको सुरुवातमा भने छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पूर्ण आत्तिनुपर्ने समय चाहिँ होइन, किनकि तपाईहरूको पढाइको घरको राशि स्वामी सूर्य ग्रह पनि चतुर्थ भावमा यानि कि मित्रकोमा गएर बसिरहेको अवस्था छ। त्रिकोणको मालिक तपाईहरूको चाहिँ केन्द्रमा गएर बसिरहेका कारणले गर्दा अब यसरी हेर्दा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले महिनाको सुरुवातमा चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले विशेष अब मंगल ग्रहले चाहिँ अलिकति केही पीडा दिने भएका कारणले गर्दा तपाईहरूमा डर र त्रासको सृजना हुन सक्ने समय रहेको छ। मेसिनरी औजार आदिको प्रयोग गर्नुहुन्छ भने तपाईहरूले अलि होस पुर्याउनुपर्छ। तपाईहरूको आफ्नै राशिमा मंगल ग्रह आइरहेको अवस्था हो। स्व राशिमा आइरहेको अवस्था भए पनि राहुसँग युति बनिरहेको अवस्था छ, अंगारक योग बनिरहेको अवस्था छ। त्यसै कारणले गर्दा तपाईहरूको आफ्नै राशिमा अंगारक योग परेका कारणले गर्दा अलिकति तपाईहरूको चाहिँ शारीरिक स्थिति कमजोर रहन सक्छ, अलिकति डिप्रेसन फ्रस्ट्रेसनमा जान सक्ने, ज्यादा सोचाइ हुन सक्ने समय रहेको छ। तपाईहरूले सही समयमा सही निर्णय लिन सक्नुहुन्न, त्यसैले अरूको सहायता लिएर तपाईहरूले काम गर्नुहुन्छ भने मात्र राम्रो हुन्छ। अब कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूले अझ सचेत रहनुपर्छ त भन्दा मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ, होटल मोटल आदि गर्ने काम अथवा होटल मोटल आदिका क्षेत्रमा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने तपाईहरूले अलि होस पुर्याउनुपर्छ। जुडो कराते आदिका क्षेत्रमा हुनुहुन्छ, सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले निकै होस पुर्याउनुपर्छ। त्यस क्षेत्रलाई राम्रो बनाउनका लागि तपाईहरूले हनुमान चालिसाको पाठ गर्ने अनि तपाईहरूले चाहिँ गणेश भगवानको सेवा आराधना पूजा गर्ने, यसो गर्नुभयो भने तपाईहरूको केही हदसम्म सकारात्मक फल मिल्नेछ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। अब सूर्य ग्रहले तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो, पाँचौं भावको स्वामी भएर। अब यसरी हेर्दा गोचरको हिसाबले हेर्दाखेरि चतुर्थ स्थाने रोग भयम मानहानि भन्ने फल मिल्दैछ। अलिकति आफू अपमानित हुनु पर्ला तर पनि आत्तिनु पर्दैन। मित्रको घरमा सूर्य ग्रह छ, त्यसै कारणले गर्दा तपाईहरूले चाहेका हाँकेका ताकेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ। जस्तै तपाईहरू प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलि ज्यादा खट्नुपर्ने समय हो, तर राम्रो हुन्छ। तेल ग्यास आदिको बन्द व्यापार गर्ने व्यक्तिहरूले चाहिँ अलि तनाव झेल्नुपर्ने समय पनि रहेको छ। ठेकेदारी काम गर्दै हुनुहुन्छ भने अलि सोच विचार पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। तपाईहरूले यो महिनामा पनि अलिकति सूर्यलाई बलियो बनाउनु पर्ने देखिएको छ। त्यसै कारणले गर्दा सूर्यको किरण आफ्नो शरीरमा परोस् बिहान बिहानको समयमा यो काम तपाईहरूले गर्नुहोला। अझ सूर्यलाई जल दिने काम तपाईहरूले गर्नुहोला। यसो गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। अब यो महिनामा तपाईहरू प्रवास क्षेत्रसँग सम्बन्धित कुनै कामहरू गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत भएर अघि बढ्नुपर्ने पनि देखिएको छ। तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने अलिक बाणीमा कन्ट्रोल गर्नुपर्ने समय पनि रहेको छ। साझेदारी पेसा व्यवसाय आदि गर्ने व्यक्तिहरूले अलि सचेत रहनुपर्छ। यो महिनामा पूर्ण फाइदा हुने योग चाहिँ तपाईहरूका लागि होइन। अब कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि भने राम्रो समय रहनेछ यो महिना। अब यो महिनामा भाग्योदय हुन सक्ने शुभ दिनहरू तपाईहरूका लागि कुन कुन दिन रहन्छ त भन्दा 2 गते, 5 गते, 6 गते, 10 गते, 11 गते, 16 गतेदेखि 18 गतेसम्म, 24 गतेदेखि 28 गतेसम्म यी दिनहरू तपाईहरूका लागि विशेष राम्रा दिनहरू रहेका छन्। अब शुभ अङ्क यो महिनामा तपाईहरूको चाहिँ महिना अनुसार तपाईहरूले रोज्न चाहनुहुन्छ भने 4 अङ्क रहनेछ। शुभ रङ क्रिम अथवा पहेँलो पहेँलो कलर तपाईहरूले लिन सक्नुहुनेछ। र यो महिनामा शुभ दिशा दक्षिण रहनेछ। इष्टदेवता माता लक्ष्मी। तपाईहरूले ओम हम हनुमते नमः यो मन्त्रको अधिक उच्चारण गर्नुहोला र दैनिक राशिफलमा बताएको मन्त्रको पनि तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई धेरै राम्रो हुनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि यो विक्रमसम्म 2079 सालको श्रावणको महिना कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। तपाईहरुको आफ्नो राशिबाट सूर्य ग्रह तृतीय भावमा रहने देखिन्छ यो श्रावणको महिनामा। तपाईहरुको चाहिँ आफ्नो राशिबाट तृतीय भावमा चतुर्थ भावको स्वामी भएर सूर्य ग्रह रहँदा तृतीय स्थाने धन प्राप्ति सुखम भन्ने फल सूर्य ग्रहले तपाईहरुलाई दिइरहेको अवस्था छ। तपाईहरुले चाहिँ धन धान्यमा वृद्धि हुने महिना भएका कारणले गर्दा यो महिनामा अलि आफ्नो कर्म क्षेत्रमा तपाईहरु सक्रिय रहनुभयो भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि अथवा केही अवसर खोज्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। यो गोचरको हिसाबले हेर्ने हो भने तपाईहरुका अभिप्सित कामना पूरा हुने देखिएको छ। घर घडेरी जग्गा जमिन भूमि वाहनसँग सम्बन्धित केही समस्याहरू थिए भने महिनाको अन्त्यतिर यस्ता समस्याहरूको पनि हल हुन्छ र तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुले राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा अगाडि बढिरहँदा केही समस्याहरू थिए भने ती समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। तपाईहरुले ठेकेदारी काम गर्नुहुन्छ, सुन चाँदी तामा आदिको काम गर्नुहुन्छ, त्यस क्षेत्रमा तपाईहरुले चाहिँ खटिराख्नु भएको छ भने राम्रो समय तपाईहरुका लागि हो। धार्मिक क्षेत्रमा तपाईहरुको ज्यादा रुचि बन्न सक्ने समय हो। तीर्थ व्रत आदिका लागि तपाईहरुको ध्यान केन्द्रित हुने समय पनि रहेको छ। घरमा परपाहुनाको आगमनको समय पनि हो। तपाईहरुको शक्तिको सही सदुपयोग हुनेछ। अग्रज महानुभावहरूबाट आशीर्वाद मिल्ने समय रहेको छ। तपाईहरुको भाग्यमा केही वृद्धि हुने समय पनि यो श्रावणको महिनामा तपाईहरुका लागि देखिएको छ। यो सूर्य ग्रहको फल हेर्ने हो भने चाहिँ अब कुन कुन क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो हुन्छ त भन्दा अघि मैले जुन जुन क्षेत्र बताएँ, जस्तै विद्युतीय उपकरण आदिको काम गर्नुहुन्छ अथवा विद्युत प्रशासन क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन्छ। विशेष तपाईहरुले यी क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। अब मङ्गल ग्रहको स्थिति हेर्ने हो भने चाहिँ तपाईहरुलाई अलिकति ज्यादा कष्ट पर्न सक्ने समय पनि रहेको छ। मङ्गल ग्रह तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहने समय हो, 7औं भाव र 12औं भावको स्वामी भएर। अब यसरी हेर्दा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा मङ्गल ग्रह रहँदाखेरि द्वादश स्थानीय रोगम शोकम भन्ने फल मिल्नेछ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा सचेत र सतर्क भएर काम गर्नुपर्ने समय हो। लाभ नै हुँदैन भन्ने खालको समय चाहिँ होइन, तर चोटपटकको सम्भावना तपाईहरुका लागि अधिकै देखिएको छ। अनि पति पत्नी बीचको सम्बन्धलाई पनि सुधार गर्नुपर्ने समय रहेको छ। आफूले कम्ती बोल्ने, अरूको इच्छा र चाहना बुझेर आफूले काम गर्नुपर्ने समय रहेको छ। तपाईहरूले चाहिँ मेकानिकल काम गर्नुहुन्छ भने अथवा छालासँग सम्बन्धित केही समस्याहरू थिए भने तपाईहरूलाई केही समस्या पर्न सक्दछ। पेटसँग सम्बन्धित समस्यामा पनि वृद्धि हुने समय रहेको छ। आगो प्रयोग गरेर तपाईहरूले काम गर्नुहुन्छ, होटल मोटल आदिमा तपाईहरूले काम गर्नुहुन्छ भने अलि सचेत रहनुपर्छ भन्ने समय तपाईहरूका लागि देखिन्छ। तपाईहरू पनि सेना पुलिस आदिमा हुनुहुन्छ भने 12औं भावमा रहेको मङ्गल ग्रह छ, राहुसँग बसेको छ, अङ्गारको योग परिरहेको अवस्था छ, त्यसैले तपाईहरूले सचेत रहनुपर्छ। विशेष तपाईहरूको पराक्रममा पनि केही न केही कमी हुन सक्ने समय हो। अरूको अधीनमा रहेर आफूले काम गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले प्रवास क्षेत्रमा रहेका आफन्त साथीभाइ आदिलाई भने केही खुसी पनि दिन चाहिँ सक्नुहुन्छ। तपाईहरू स्वदेशमा बसेर विदेशबाट लाभ लिन चाहनुहुन्छ भने चाहिँ सामान्य लाभ पनि हुन सक्नेछ। तपाईहरूको बुध ग्रह अब तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा 15 गतेसम्म, त्यस पछाडि चतुर्थ भावमा रहने देखिन्छ। अब यसरी हेर्दा बुध ग्रहले तपाईहरू चाहिँ लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने महिनाको सुरुवातमा अलिक समस्यामा पार्न सक्ने देखिएको छ। बोलेर केही काम गर्ने व्यक्ति हुनुहुन्छ भने महिनाको सुरुवातमा निकै सचेत रहनुपर्छ भन्ने समय हो, तर महिनाको अन्त्यमा भने फेरि तपाईहरूलाई राम्रो हुनेछ, समय सुधार हुँदै आउनेछ। पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, ड्राइभिङ तपाईहरू चाहिँ गर्नुहुन्छ भने महिनाको अन्त्यतिर तपाईहरूलाई राम्रो हुन्छ, धन आदि सुख आदि प्राप्त हुन्छ भन्ने समय रहेको छ। भाइ बहिनी आदिले पनि तपाईहरूलाई साथ र सहयोग गर्न सक्ने समय महिनाको अन्त्यमा देखिएको हो। तपाईहरूले मातृशक्तिबाट लाभ लिन सक्नुहुन्छ महिनाको अन्तिममा। विशेष तपाईहरूले पनि घर घडेरी जग्गा जमिन भूमि वाहन आदिसँग सम्बन्धित केही समस्याहरू थिए भने ती समस्यालाई हल गर्नका लागि बुध पनि मद्दत गर्ने भएका कारणले गर्दा तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय हो। अब तपाईहरुले यो मंगल ग्रह चाहिँ अलिकति कमजोर भएका कारणले गर्दा तपाईहरुले पनि गणेश भगवानको आराधना सेवा गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। मंगल ग्रहले तपाईहरुलाई शुभ फल दिइरहेको अवस्थामा चाहिँ विशेष त्यस्तो साह्रो ठुलो घाटा पनि हुँदैन। अब बुध ग्रहको स्थिति मैले हजुरहरूलाई बताइहालेँ। विशेष तपाईहरुले चाहिँ आफूले आफ्नो कर्म अनुसार लाभ लिन सक्ने समय रहेको छ, नआत्तिनुहोला। अब शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा 20 गतेसम्म, त्यस पछाडि तृतीय भावमा रहने देखिन्छ। तपाईहरुलाई शुक्र ग्रहले राम्रो फल दिइरहेको अवस्था छ। अब कुन क्षेत्रमा हुनुहुन्छ भने चाहिँ राम्रो हुन्छ त भन्ने पनि रहन्छ। तपाईहरुमा आँट र हिम्मत बढ्छ। विशेष तपाईहरुले चाहिँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ, पर्यटन विभागमा तपाईहरुले काम गर्नुहुन्छ, तपाईहरु मोडलिङ क्षेत्रमा हुनुहुन्छ अथवा मोडल हुनुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुन सक्दछ। अलिकति राहतको महसुस तपाईहरुले गर्नुहुनेछ। केही समस्या समाधान हुन्छ भन्ने अब तपाईहरुलाई लाग्नेछ। विशेष आभूषण आदिको विक्रेता तपाईहरु हुनुहुन्छ, वस्त्र विक्रेता तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि केही हदसम्म राम्रो हुने देखिएको छ। राजनीतिक क्षेत्रमा पनि सुधार हुने समय तपाईहरुका लागि यो शुक्र ग्रहले पनि देखाइरहेको अवस्था हो। अब यसरी हेर्दा तपाईहरुले पूर्ण आत्तिनुपर्ने समय होइन। तपाईहरु विद्यार्थी वर्गलाई महिनाको अन्त्यतिर राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। अब तपाईहरुका लागि यी क्षेत्रहरूका बारेमा मैले बताएँ। अब कुन कुन दिन तपाईहरुका लागि राम्रो हुन्छ त यो महिनामा, त्यो पनि म बताउँदैछु। 1 गतेदेखि 4 गतेसम्म, 8 गते, 12 गते, 13 गते, 17 गतेदेखि 20 गतेसम्म, 22 गते, 23 गते, 26 गते, 27 गते, 29 गते र 31 गते, यी दिनहरू तपाईहरुका लागि विशेष लाभदायक दिन रहेको देखिन्छ। अब तपाईहरुले प्राइभेट क्षेत्रमा रोजगार गर्नुहुन्छ भने पनि राम्रो समय तपाईहरुका लागि रहेको छ र कतै डकुमेन्ट पेश गर्नुहुन्छ भने यी दिनमा तपाईहरुले डकुमेन्ट पेश गर्नुभयो भने तपाईहरुलाई के हदसम्म सकारात्मक फल मिल्नेछ। तपाईहरुको शुभ अङ्क यो महिनामा 3 अङ्क, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व, इष्टदेवता माता पार्वती, ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै तपाईहरु काममा अघि बढ्नुहोला। यसो गर्नुहुन्छ भने यो महिनामा तपाईहरुलाई राम्रो हुनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि यो विक्रमसम्म 2079 सालको श्रावणको महिना कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। सर्वप्रथम मंगल ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त्यसको बारेमा म चर्चा गर्नेछु र अन्य सूर्य ग्रह, बुध ग्रह, शुक्र ग्रहले कस्तो फल दिने अवस्था छ, कुन कुन क्षेत्रमा राम्रो हुन्छ, कुन कुन क्षेत्रमा सचेत रहनुपर्छ त्यो पनि म बताउनेछु। मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थानको स्वामी र छैटौं भावको स्वामी भएर अब यसरी हेर्दा तपाईहरुका चाहिँ केही न केही समस्याहरू हल हुन्छन् भन्ने स्थिति मंगल ग्रहले देखाइरहेको अवस्था छ। हुन त फेरि अंगारक योग परिरहेको अवस्था पनि हो, राहुसँग बसिरहेको अवस्था पनि छ मंगल ग्रह। त्यसैले इन्कमको क्षेत्रमा अलिकति कहीँ न कहीँ तलमाथि पर्ला, तर पनि आत्तिनु पर्दैन। बिस्तार बिस्तार अड्किँदै अड्किँदै भए पनि तपाईहरुको काम चाहिँ बन्छ भन्ने खालको समय रहेको छ। तर अलिक ज्यादा बढी आफूले दौडधुप चाहिँ गर्नुपर्ने हुन्छ। तपाईहरुका शत्रुहरू क्रमशः चाहिँ नाश हुँदै जानेछन्। तपाईहरुलाई चाहिँ खराब चिताउने व्यक्तिहरू नै आफै कमजोर हुन्छन् भन्ने समय तपाईहरुका लागि देखिएको छ। मावली पक्षबाट, मातृपक्षबाट तपाईहरुलाई राम्रो हुने देखिएको छ। अब यसरी हेर्दा तपाईहरुले जस्तै मंगल ग्रहसँग सम्बन्धित केही क्षेत्रहरू छन्, जस्तै सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरु आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि केही हदसम्म राहत मिल्ने समय रहेको छ। कुनै पनि समस्यामा हुनुहुन्थ्यो, मुद्दा मामिला आदि खेपिराख्नु भएको थियो भने तपाईहरुलाई अलिकति भए पनि हलुका हुन्छ। अब समस्याको समाधान हुन्छ कि भन्ने तपाईहरुलाई यो महसुस हुनेछ र राम्रो पनि हुन्छ। अलिकति आफूले दोस्रो व्यक्तिहरूको मद्दत लिनुभयो भने। मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ, होटल मोटल आदिमा तपाईहरुले काम गर्नुहुन्छ अथवा होटल मोटल सञ्चालक व्यक्ति तपाईहरु हुनुहुन्छ, मेकानिकल क्षेत्रमा तपाईहरु हुनुहुन्छ, छालाका केही कामहरू गर्नुहुन्छ अथवा छालाका केही विकारहरू तपाईहरुको शरीरमा आएको थियो भने यी सबै क्षेत्रमा तपाईहरुको सुधार हुने चाहिँ देखिएको छ। पेटसँग सम्बन्धित समस्यामा सामान्य वृद्धि भइरहेको थियो भने अब अलिकति केही हलुका महसुस तपाईहरुलाई हुने देखिएको छ। त्यसैले आत्तिनुपर्ने समय तपाईहरुका लागि होइन। तपाईहरुमा पराक्रमपना बढ्नेछ, स्वतन्त्र भएर तपाईहरुले काम गर्न सक्नुहुनेछ। तर अलिकति घमण्डीपना पनि बढ्न सक्छ। यो घमण्डीपनालाई, रिस रागलाई चाहिँ तपाईहरुले कन्ट्रोल गर्नुभयो भने मात्र तपाईहरुलाई राम्रो हुनेछ। अब सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो।
तृतीय भावको स्वामी भएर यसरी हेर्दा अब सूर्य ग्रहले पनि आँट र हिम्मत पराक्रम चाहिँ बढ्ने देखिएको छ, तर गोचरको फल राम्रो छैन। द्वितीय स्थाने हानिम भयम भन्ने फल तपाईहरुलाई मिल्दैछ। डर र त्रासले भने जरो गाड्ने समय तपाईहरुका लागि देखिएको छ। अब कुन क्षेत्रमा हुनुहुन्छ भने सचेत रहनुपर्छ त भन्दा तपाईहरुले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने, विद्युतीय उपकरण आदिको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ भने अथवा विद्युतीय वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ भन्ने समय हो। तेल ग्यास आदिका बन्द व्यापार गर्ने व्यक्तिहरूले तनाव लिनुपर्ने समय रहेको छ। तपाईहरुले चाहिँ ठेकेदारी काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत र सतर्क भएर आफूले खट्नु भयो भने तपाईहरुलाई बिस्तार बिस्तार राम्रो हुने देखिएको छ। किनभने तपाईहरुका लागि सूर्य पूर्ण अकारक चाहिँ होइन, गोचरको फल मात्रै नराम्रो हो। तपाईहरुको चाहिँ कुण्डलीबाट हेर्ने हो भने राम्रो रहनेछ, त्यसैले आत्तिहाल्नुपर्ने समय होइन। अझ तपाईहरुले सूर्यलाई जल दिनुहुन्छ भने बिस्तार बिस्तार राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुने समय अझ देखिएको छ। अग्रज महानुभावहरूबाट आशीर्वाद मिल्नेछ। टाढिएका व्यक्तिहरू नजिक हुने समय हजुरहरूका लागि देखिएको छ। यति हो, आर्थिक पक्षलाई सुधार गर्ने प्रयत्न चाहिँ तपाईहरुले गर्नुपर्ने हुन्छ। अब बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा 15 गतेसम्म, त्यस पछाडि तृतीय भावमा रहने देखिएको छ। अब यसरी हेर्दाखेरि महिनाको सुरुवातमा तपाईहरुले धन सुख प्राप्त गर्न सक्ने समय बुध ग्रहले पनि देखाइरहेको अवस्था हो। तर महिनाको अन्त्यमा भने तपाईहरुले लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, पत्रकारिता काम गर्नुहुन्छ भने अलि आरोप प्रत्यारोप लाग्न सक्छ, दण्ड जरिमानामा पर्न सकिन्छ। तपाईहरुले चाहिँ ड्राइभिङ काम गर्नुहुन्छ भने पनि अलि होस पुर्याउनुपर्छ है भन्ने समय 15 गतेदेखि उताको समयमा तपाईहरुका लागि देखिएको छ। 15 गतेसम्म त तपाईहरुको बोलीमा पनि मिठास आउनेछ। आफूसँग भएको सिपको प्रयोग गरेर कला र गलाले तपाईहरुले खान सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। तपाईहरु अलिकति ज्यादा दौडधुप गर्नमा चाहिँ रुचाउनु पनि हुन्छ, पराक्रमपनमा पनि वृद्धि हुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। त्यसैले आत्तिनुपर्ने समय होइन। अब शुक्र ग्रहले कुन कुन क्षेत्रमा तपाईहरुलाई चाहिँ राम्रो फल दिन्छ अथवा नराम्रो फल दिन्छ त भन्दा शुक्र ग्रह तपाईहरुको आफ्नो राशिमा रहने देखिन्छ 20 गतेसम्म। त्यस पछाडि द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा शुक्र ग्रहले प्रवेश गर्ने देखिन्छ। अब यसरी हेर्दा तपाईहरुको आफ्नो राशिमा रहँदा शत्रु नाशम सुखम भन्ने फल मिल्दैछ शुक्र ग्रहबाट। त्यसले तपाईहरुको शरीरमा कान्ति छाउन सक्ने समय रहेको छ। एक प्रकारको चमकतापन तपाईहरुमा आउँछ भन्ने खालको समय रहेको छ। र तपाईहरुले चाहिँ अझ वस्त्र विक्रेता व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय देखिएको छ। मोडलिङ क्षेत्रमा हुनुहुन्छ, भोग विलाससँग सम्बन्धित केही वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरुले आफूले चाहिँ डेकोरेसनसँग सम्बन्धित केही कामहरू गर्नुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि केही राहत मिल्ने समय रहेको छ। शत्रुहरू आफै नाश हुन्छन् भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। छात्र छात्रा विद्यार्थीवर्ग आदिले पठन पाठन आदिबाट लाभ लिने समय हो। अनि तपाईहरू चाहिँ दम्पति बीचको समस्या छ भने त्यसमा पनि हल गर्न सक्नुहुनेछ, त्यसलाई पनि। अनि तपाईहरूले चाहिँ प्रेम सम्बन्धलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रबाट पनि तपाईहरूलाई लाभ मिल्ने समय चाहिँ रहेको देखिन्छ। अब यो महिनामा कतै डकुमेन्ट पेश गर्दै हुनुहुन्छ, कतै इमर्जेन्सी यात्रामा निस्कँदै हुनुहुन्छ, राम्रो होस् भन्न चाहनुहुन्छ भने तपाईहरूका लागि भाग्योदयको दिन अथवा राम्रो शुभ दिनहरू कुन कुन दिन रहेको छ त भन्दा 3 गतेदेखि 6 गतेसम्म, 10 गते, 11 गते, 15 गते, 17 गतेदेखि 20 गतेसम्म, 27 गतेदेखि 29 गतेसम्म यी दिनहरू तपाईहरूका लागि विशेष लाभदायक दिनहरू भन्न मिल्दछ। अब यसरी हेर्दा तपाईहरूको शुभ अङ्क यो महिनामा 2 अङ्क, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेवता चित्रगुप्त। यो मन्त्रलाई अधिकाधिक जप्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरूलाई राम्रो हुन्छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि विक्रम सम्वत 2079 सालको श्रावणको महिना कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ। सर्वप्रथम शुक्र ग्रहले दिने फलबाट शुक्र ग्रहले कुन कुन क्षेत्रमा तपाईहरूलाई राम्रो गर्दैछ त? शुक्र ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा 20 गतेसम्म रहने, त्यस पछाडि तपाईहरूको आफ्नै राशिमा शुक्र ग्रहले प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दा द्वादश स्थाने धनागम भन्ने फल गोचरको फल तपाईहरूलाई मिल्दैछ। अनि तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्दा सुखम शत्रुनाशम भन्ने फल शुक्र ग्रहले दिइरहेको अवस्था छ। अब यसरी हेर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदिमा समस्या झेलिराख्नु भएको थियो भने तपाईहरुलाई केही राहत मिल्ने देखिएको छ। तपाईहरुका इप्सित कामना पूरा हुने समय देखिएको हो। अथवा प्रवास क्षेत्रमै बसेर तपाईहरुले काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरुका लागि रहनेछ र वैदेशिक क्षेत्रबाट धनागमको संकेत तपाईहरुका लागि देखिएको छ। तपाईहरुले चाहिँ विशेष लाभ स्थानको मालिक भएका कारणले गर्दा आय आर्जनमा केही वृद्धि भएको महसुस गर्नुहुनेछ र चतुर्थ भावको स्वामी भएका कारणले गर्दा घर घडेरी, जग्गा जमिन, भूमि, वाहनसँग सम्बन्धित केही समस्याहरू झेलिराख्नु भएको थियो भने त्यसमा पनि राहत पाउने देखिएको छ 20 गतेसम्म। त्यस पछाडि चाहिँ अलिकति तपाईहरुले चाहिँ घर घडेरी, जग्गा जमिनसँग सम्बन्धित समस्याहरू हल गर्न चाहँदाखेरि चाहिँ अलिकति समय लाग्ने पनि देखिएको छ। 20 गतेदेखि उताको समयमा चाहिँ अलिकति केही बाधा व्यवधान र झन्झट पनि तपाईहरुले सहनुपर्छ, तर पनि बिस्तार बिस्तार शत्रु नाश हुने देखिएको छ। तपाईहरुले चाहिँ वस्त्र विक्रेता हुनुहुन्छ भने जस्तै अब शुक्रले कुन कुन क्षेत्रमा तपाईहरुलाई राम्रो गर्छ त भन्दा आभूषण विक्रेता तपाईहरु हुनुहुन्छ अथवा तपाईहरु मोडलिङ क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने शुक्र ग्रहले तपाईहरुलाई पनि राम्रो गर्ने देखिएको छ। पर्यटन विभागमा रहेर तपाईहरुले काम गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा अनि प्रेम सम्बन्धलाई सुधार गर्नुहुन्छ भने त्यो क्षेत्रमा पनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। डेकोरेसनसँग सम्बन्धित केही कामहरू गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। शुक्र ग्रहले भने तपाईहरुका लागि भरपूर शुभ फल दिने देखिएको हो। अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा बुध ग्रह तपाईहरुको आफ्नै राशिमा 15 गतेसम्म रहने, त्यस पछाडि द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा, मित्रको घरमा बुध ग्रह रहने देखिन्छ। तृतीय भावको स्वामी र 12औं भावको स्वामी भएर अब यसरी हेर्दा तपाईहरुलाई 15 गतेसम्म चाहिँ अलिकति बुध ग्रहले चाहिँ अरूको अन्डरमा रहेर काम गर्नुपर्ने अवस्था बनाउन सक्दछ। बन्धनमा पर्न सक्ने अलिकति डर र त्रास तपाईहरुलाई चाहिँ सृजना गर्न सक्ने समय रहनेछ 15 गतेसम्म। अझ तपाईहरुले कुन क्षेत्रमा हुनुहुन्छ भने सचेत रहनुपर्छ त भन्दा जस्तै तपाईहरुले ड्राइभिङ गर्नुहुन्छ अथवा तपाईहरुले पत्रकारिता काम गर्नुहुन्छ, मोबाइलसँग सम्बन्धित तपाईहरुले काम गर्नुहुन्छ भने तपाईहरुले निकै सचेत र सतर्क रहनुपर्छ 15 गतेसम्म। त्यस पछाडि चाहिँ तपाईहरुलाई पनि राम्रो हुनेछ, तपाईहरुका पनि धनागमका बाटाहरू खुल्नेछन्, तपाईहरुको पनि इप्सित कामना पूरा हुँदै जान्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। अब यसरी हेर्दा भाइ बहिनीसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ बिस्तार बिस्तार गरेर। अनि तपाईहरुले चाहिँ बोलेर गर्ने कामबाट 15 गतेदेखि उताको समयमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। 15 गतेभन्दा अगाडि कुनै पनि इमर्जेन्सी काम गर्नै छ यसै क्षेत्रमा रहेर भने तपाईहरुले अलि बढी ज्यादा चाहिँ भगवान श्री हरि विष्णुको चाहिँ मन्त्र जप्नुपर्छ। ओम विष्णवे नमः, भगवान श्री हरि विष्णुको चाहिँ मन्दिरको दर्शन गर्नु पर्यो। अनि तपाईहरुले चाहिँ हरिया बोट बिरुवामा जल लगाउनुपर्छ। यसो गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। अब मंगल ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिएको छ त भन्दा मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट दशम भावमा रहिरहेको अवस्था हो। मंगल ग्रह आफ्नो राशिमा रहिरहेको अवस्था छ मेष राशिमा। अब विशेष पाँचौं भावको स्वामी पनि हो। अब यसरी हेर्दाखेरि तपाईहरुलाई अब त्रिकोणको मालिक केन्द्रमा गएर बस्नुले त राम्रो फल प्रदान गर्छ, तर गोचरको फल भने तपाईहरुका लागि अलिकति शोक प्रदान गर्ने खालको पनि देखिएको छ। तपाईहरुले कर्मक्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। अलिकति तपाईहरुले चाहिँ पिताका स्वास्थ्यमा पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। पैतृक धन सम्पत्ति आदिमा चाहिँ सामान्य हानि पनि हुन सक्दछ, तर पढाइ लेखाइ आदिमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ। छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरुलाई खासै खराब हुने समय होइन। तपाईहरुले बिस्तार बिस्तार लाभ लिन सक्ने समय रहेको छ। तपाईहरुले सेना पुलिस आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पूर्ण आत्तिहाल्नुपर्ने समय चाहिँ होइन। हुन त चोटपटकको सम्भावना तपाईहरुका लागि पनि अधिक चाहिँ देखिएको छ। तपाईहरुले शत्रु केही क्रमशः चाहिँ कम भएको महसुस गर्नुहुनेछ। शत्रुलाई चाहिँ तपाईहरुले सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले पूर्ण आत्तिनुपर्ने समय होइन। पेटसँग सम्बन्धित समस्या थिए पहिले भने चाहिँ यसमा अलि सचेत रहनुपर्छ भन्ने खालको समय चाहिँ तपाईहरुका लागि देखिएको छ। अब यसरी हेर्दा तपाईहरुलाई पठन पाठन आदिमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने निर्धक्क तरिकाले मेहनत गरेर अगाडि बढ्दा राम्रो हुनेछ, तर नआत्तिनुहोला। सूर्य ग्रह तपाईहरुको आफ्नै राशिमा रहिरहेको अवस्था हो। अब सूर्य ग्रहले द्वितीय भावको स्वामी भएर तपाईहरुको आफ्नो राशिमा बसिरहँदा कुल कुटुम्बसँगको सम्बन्धलाई सामान्य सुधार त गर्न सक्ला, तर अलि तपाईहरुले चाहिँ स्थान नाश गमनम भन्ने फल मिलिरहेका कारणले गर्दा कतै यात्रा गर्नुपर्ने अवस्थाहरू पनि रहन सक्दछ। कुल कुटुम्बसँगको सम्बन्धलाई तपाईहरुले महिनाको अन्तिमतिर चाहिँ सुधार गर्न सक्ने समय पनि हो र तपाईहरुले धन धान्य आदिमा वृद्धि भएको महसुस महिनाको अन्तिमतिर गर्नुहुनेछ, किनभने बुध ग्रहले पनि त्यतिखेर तपाईहरुलाई साथ दिने देखिन्छ। अब महिनाको सुरुवातमा चाहिँ तपाईहरुको खर्चको मात्रामा वृद्धि हुन सक्ने समय पनि रहेको छ। तपाईहरुको शरीर त मजबुत रहने समय हो, महिनाको अन्तिमतिर पूर्ण आत्तिनुपर्ने समय होइन, तर महिनाको सुरुवातमा चाहिँ अलि स्वास्थ्यमा पनि तपाईहरुले चाहिँ होस पुर्याउनुपर्छ भन्ने खालको समय चाहिँ देखिएको छ। अब यसरी हेर्दाखेरि तपाईहरुले चाहिँ कतै सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने महिनाको सुरुवातमा अलि सचेत रहनुपर्छ भन्ने समय हो। अन्य तपाईहरुका लागि ठिकै देखिएको छ, नआत्तिनुहोला। तपाईहरुले पनि सूर्य ग्रहलाई अलिकति मजबुत बनाउनु पर्ने हुन्छ। तपाईहरुले चाहिँ सूर्यलाई जल दिनुपर्ने हुन्छ विशेष, अथवा बिहानको समयमा झुल्के घाममा घामको किरण आफ्नो शरीरमा प्रत्येक दिन पार्नुहोला यो श्रावणको महिनामा। त्यो भयो भने तपाईहरुलाई राम्रो हुन्छ। कहिलेकाहीँ नपरे तापनि तपाईहरुले प्राय सूर्यको किरण चाहिँ शरीरमा पार्ने काम चाहिँ गर्नै पर्दछ। अब विशेष तपाईहरुले कतै कृषि बालीमा तपाईहरु हुनुहुन्छ, खेतीबाली आदिमा हुनुहुन्छ भने राम्रो लाभ मिल्ने पनि देखिएको छ। त्यस क्षेत्र तपाईहरुका लागि ठिक छ, नआत्तिनुहोला। अब यो महिनामा तपाईहरुका लागि शुभ दिनहरू कुन कुन दिन रहनेछ त भन्दा 5 गतेदेखि 9 गतेसम्म, 12 गतेदेखि 17 गतेसम्म, 22 गतेदेखि 24 गतेसम्म, 26 गते, 27 गते यी दिनहरू तपाईहरुका लागि लाभदायक दिनहरू हुन्। शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेवता सरस्वती, ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई तपाईहरुले चाहिँ अधिकाधिक जप्नुहोला। जतिभन्दा जति धेरैभन्दा धेरै जप्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको श्रावणको महिना कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ। सर्वप्रथम तपाईहरुको पनि म शुक्र ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त त्यसको बारेमा चर्चा गर्नेछु र अन्य ग्रहले कस्तो फल दिने अवस्था छ, कुन कुन क्षेत्रमा राम्रो छ, कुन कुन क्षेत्रमा सचेत रहनुपर्छ त्यसको बारेमा चर्चा हुनेछ। शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा 20 गतेसम्म रहने, त्यस पछाडि 12औं भावमा शुक्र ग्रहले प्रवेश गर्ने देखिएको छ, दशम भाव र तृतीय भावको राशि स्वामी भएर। अब यसरी हेर्दा लाभस्थाने धनागम भन्ने फल तपाईहरुलाई मिल्ने समय देखिएको छ भने द्वादश स्थाने धनागम भन्ने नै फल फेरि तपाईहरुलाई मिलिरहेको अवस्था छ। यसरी हेर्दा धनधान्य आदिमा वृद्धि हुने समय तपाईहरुका लागि देखिएको छ। कतै रुपैयाँ पैसा फँसेका थिए, अड्किएको थियो, जुन उठ्न सक्ने अवस्थाको छ भने तपाईहरुले उठाउन सक्नुहुन्छ। अलिकति मेहनत भने आफूले गर्नुहोला। तपाईहरुले चाहिँ विशेष आफ्ना चाहिँ दाजुभाइ इष्टमित्रसँगको सम्बन्धलाई पनि केही हदसम्म सुधार गर्न सक्नुहुनेछ। आँट, हिम्मत र पराक्रम पनि तपाईहरुमा बढ्ने समय देखिएको छ। धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्ने समय यो महिनामा देखिन्छ। तपाईहरु पनि आभूषणसँग सम्बन्धित केही चाहिँ वस्तुहरूको बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ, वस्त्र विक्रेता हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन्छ। ब्युटी पार्लर आदि सञ्चालक हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन्छ। मोडलिङ क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने शुक्र ग्रहले तपाईहरुलाई पनि शुभ फल दिइरहेको अवस्था छ। भोगविलाससँग सम्बन्धित क्षेत्रमा शुक्र ग्रहले तपाईहरुलाई पनि राम्रो गर्छ भन्ने खालको समय रहेको छ। त्यसैले प्रवास क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ। स्वदेशमै बसेर विदेशबाट उत्पादित वस्तुहरूको बन्द व्यापार गर्ने व्यक्तिहरूका लागि पनि राम्रो समय देखिएको छ। त्यसैले तपाईहरुले आत्तिन पर्ने समय चाहिँ होइन। प्रेमी प्रेमिकाले पनि एक अर्का बीचका समस्यालाई बुझ्न सक्नुहुन्छ र सम्बन्धमा केही खटपट भइरहेको थियो भने त्यसलाई पनि सुधार गर्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। त्यसैले नआत्तिकन निर्धक्क तरिकाले अगाडि बढ्नु राम्रो हुन्छ। यो भयो शुक्र ग्रहले दिने फल।
अब बुध ग्रहले तपाईहरुलाई कुन कुन क्षेत्रमा कस्तो फल दिन्छ त भन्दा बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा 15 गतेसम्म, त्यस पछाडि तपाईहरुको आफ्नो राशिमा रहने देखिन्छ। तपाईहरुलाई शोकम धनक्षय भन्ने फल 15 गतेसम्म मिल्दैछ। आय आर्जनमा वृद्धि गरायो शुक्र ग्रहले, तर बुध ग्रहले फेरि तपाईहरुलाई खर्च गराउने देखिएको छ। त्यसैले आफूले चाहिँ जान्दै नजानेका क्षेत्रमा आफूले काममा अगाडि नबढ्नुहोला। तपाईहरुले चाहिँ चिठाबाजी आदिमा धेरै धेरै रुपियाँ पैसा लगाउने काम पनि भरसक नगर्नुहोला, तपाईहरुको पैसै मात्रै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले कतै केही नयाँ चिजवस्तुहरू किन्दै गर्दाखेरि पनि अलि होस पुर्याउनु पर्ने समय रहेको छ। मोलतोलमा तपाईहरुले चाहिँ अलिकति कडाइका साथमा चाहिँ आफू प्रस्तुत हुनुपर्ने समय पनि रहेको छ। अलिकति बन्धनमा रहनुपर्ने, अरूको अन्डरमा रहेर काम गर्नुपर्ने अवस्था हुन्छ। अब कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूका लागि अधिक यसले प्रभाव पार्छ त भन्दा जस्तै तपाईँहरू ड्राइभिङ चाहिँ गर्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ मोबाइल विक्रेता हुनुहुन्छ र अथवा मोबाइल पसलमा तपाईँहरूले काम गर्नुहुन्छ भने तपाईँहरूलाई पनि अलिकति आफूले सोचे जस्तो हुँदैन। तपाईँहरू पत्रकारिता काम गर्नुहुन्छ भने अरूको भनाइ आरोप प्रत्यारोपहरू खेप्नुपर्ने, अलि बढी ज्यादा चाहिँ आफूले चाहिँ बोलेका कुराहरू लागू नहुन सक्ने यस्तो स्थिति तपाईँहरूका लागि देखिएको छ। लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि आफ्ना लेखहरू बिग्रन सक्ने, आफूले चाहे जस्तो लाभ लिन अलि हम्मे हम्मे पर्ने समय तपाईँहरूलाई यस क्षेत्रमा रहने महानुभावहरूका लागि देखिएको छ। आविष्कार आदिका लागि अगाडि बढ्दै हुनुहुन्छ, खोज अनुसन्धान आदिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि अलि सोचे जस्तो हुँदैन भन्ने खालको समय तपाईँहरूका लागि यो बुध ग्रहले दिने फल अनुसार देखिएको छ। यो गोचरको फल हो। अब मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने देखिन्छ। अब यसरी हेर्दा रोग भयम वैकल्यम भन्ने फल तपाईहरुलाई मिल्दैछ। तीमाथि अंगारक योग परिरहेको अवस्था पनि हो। त्यसै कारणले गर्दा तपाईहरुले चाहिँ भाग्य वृद्धिका लागि गरिब गुर्बा दीन दुखी आदिलाई सहयोग गर्नुपर्ने समय रहेको छ। विशेष अग्रज घरमा कोही व्यक्ति हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष होस पुर्याउनु पर्ने समय तपाईहरुका लागि देखिएको छ। चोटपटकको सम्भावना अधिक तपाईहरुका लागि रहनेछ। अझ तपाईहरुले चाहिँ सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, जुडो कराते आदि चाहिँ खेल्नुहुन्छ भने तपाईहरुले अलि होस पुर्याउनुपर्छ। पेटसँग सम्बन्धित समस्या चाहिँ तपाईहरुको यो मंगल ग्रहले पनि ल्याउने देखिएको छ। विशेष तपाईहरुले यसमा पनि अलिकति खानपानमा सुधार गर्नुपर्ने समय रहेको छ। तपाईहरुले अलि शत्रु आदि चाहिँ बढेको महसुस गर्नुहुनेछ। यसै क्षेत्रमा रहनु भएको छ भने, जस्तै सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, होटल मोटल गर्ने व्यक्तिहरू हुनुहुन्छ भने शत्रु वृद्धि हुन्छन्, यसमा होस पुर्याउनुहोला। र खुनसँग सम्बन्धित केही समस्याहरू हुन सक्दछ, त्यसमा अलिकति विचार पुर्याउनुहोला। रक्तस्रावहरू हुन सक्ने यस्तो स्थिति तपाईहरुका लागि देखिएको छ, तर नडराउनुहोला। तपाईहरुले हनुमान चालिसाको पाठ गर्नुपर्छ, हनुमान चालिसा श्रवण गर्नुपर्छ, श्री गणेश भगवानको पूजा आराधना सेवा गर्नुपर्छ, गणेशजीलाई तपाईहरुले दुबो चढाउने काम गर्नुहोला। यसो गर्नुहुन्छ भने यस्ता हुन सक्ने सम्भावित समस्याहरूबाट तपाईहरु बच्न सक्नुहुन्छ। नभए हेलचक्राइ गर्नुहुन्छ भने यही समयमा सानो तपाईहरुलाई समस्या थाहै नपाइकन पर्न सक्छ र यो समस्या पछि पनि देखिन सक्छ, यसमा होस पुर्याउनुपर्छ। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था छ। अब यसरी हेर्दा खर्चमा वृद्धि हुन सक्ने समय हो। धनक्षय भन्ने फल तपाईहरुलाई यो ग्रह गोचर अनुसार मिलिरहेको अवस्था छ। सरकारी सेवा पद ओहदामा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, सरकारी सेवा सुविधा लिन जाँदै हुनुहुन्छ अथवा दिने व्यक्ति हुनुहुन्छ, जस्तो भए पनि तपाईहरुले सोचे जस्तो हुँदैन। तपाईहरुलाई चाहिँ काहीँ न काहीँ हानि आरोप प्रत्यारोपहरू लाग्न सक्ने समय पनि रहेको छ। तेल ग्याससँग सम्बन्धित तपाईहरुले यस्ता वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने अलि होस पुर्याउनुहोला, आफूलाई घाटा लाग्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। ठेकेदारी काम गर्नुहुन्छ भने पनि होस पुर्याउनुपर्छ। सुन चाँदी तामा पित्तल धातुजन्य केही वस्तुहरूको बन्द व्यापार गर्नुहुन्छ भने पनि तपाईहरुले अलि सचेत रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। हड्डीमा केही समस्याहरू देखा पर्न सक्ने समय पनि रहेको छ, यसमा होस पुर्याउनुपर्छ। तपाईहरुले पनि सूर्यलाई जल दिनैपर्छ, किनभने सूर्यलाई राम्रो बनाउनका लागि आफूले सूर्यको पूजा र सूर्यलाई जल दिनु, यो दुईटा कुरा तपाईहरुले गर्नुभयो भने ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुभयो भने यस्ता विविध समस्याहरूबाट तपाईहरुले बच्न सक्नुहुनेछ। अब यो महिनामा तपाईहरुका लागि चाहिँ अलि विद्यार्थीवर्ग हुनुहुन्छ भने दौडधुप ज्यादा गर्नुपर्छ। पठन पाठन आदिमा, कृषि क्षेत्रमा पनि थोरै आफूले सोचे जस्तो हुँदैन भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ, यसमा होस पुर्याउनु होला। तपाईहरुका लागि शुभ दिनहरू 1 गते, 2 गते, 8 गतेदेखि 11 गतेसम्म, 15 गतेदेखि 20 गतेसम्म, 24 गतेदेखि 27 गतेसम्म र 29 गते यी दिन तपाईहरुका लागि विशेष लाभदायक दिनहरू हुन्। शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई तपाईहरुले अधिकभन्दा अधिक धेरैभन्दा धेरै जपेर काममा निस्कनु भयो भने केही हदसम्म राम्रो हुनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको यो श्रावणको महिना कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ सूर्य ग्रहबाट। सूर्य ग्रहले कुन कुन क्षेत्रमा तपाईहरुलाई राम्रो चाहिँ फल दिइरहेको अवस्था छ अनि अन्य ग्रह मंगल ग्रह, बुध ग्रह, शुक्र ग्रहले कुन कुन क्षेत्रमा राम्रो गर्नेछ, कुन कुन क्षेत्रमा हानि हुनेछ, यो सबै चर्चा हुनेछ। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा 12औं भावको स्वामी भएर बसिरहेको अवस्था हो। वैदेशिक क्षेत्रबाट तपाईहरुलाई राम्रो हुन सक्छ। लाभस्थाने धन प्राप्ति सुखम भन्ने फल सूर्य ग्रहबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आय आर्जन आदिमा वृद्धि हुने समय तपाईहरुका लागि रहनेछ। दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिबाट तपाईहरुलाई राम्रो हुने समय यो महिनामा देखिएको छ। यो महिनामा धार्मिक क्षेत्रमा तपाईहरुको पनि ज्यादा रुचि बढ्न सक्ने समय हो। सुन, चाँदी, तामा, पित्तल आदिको कारोबार गर्ने व्यक्ति तपाईहरु हुनुहुन्छ भने विशेष सूर्य ग्रहले तपाईहरुलाई शुभ फल दिइरहेको अवस्था छ र तपाईहरुलाई राम्रो हुन्छ, नाफा कमाउन सक्ने समय रहनेछ। राजनीतिक क्षेत्रमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिएको छ। त्यसैले तपाईहरुले चाहिँ टाढा भएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुनेछ। तपाईहरुलाई खराब अरूले सोच्दै थिए भने पनि यो महिनामा राम्रो सोच्न सक्छन् भन्ने समय हो। तेल ग्यास आदिको बन्द व्यापार गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरुका लागि केही हदसम्म सुखको वातावरण बन्नेछ अथवा थोरै लाभ भए तापनि तपाईहरु खुसी रहन सक्नुहुन्छ, तपाईहरुको आवश्यकता पुरा हुन्छ भन्ने खालको समय रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमै हुनुहुन्छ भने पनि यो महिना तपाईहरुका लागि राम्रो हो। अझ सरकारी क्षेत्रमा रहने महानुभावहरूले सेवा सुविधा राम्रो दिन सक्नुहुनेछ। लिन जाने महानुभावहरूका लागि पनि राम्रो समय हो। आफूले सोचेको समयमा काम बन्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। विद्युतीय उपकरण आदिको तपाईहरुले प्रयोग गर्नुहुन्छ, विद्युतीय वस्तुहरूको चाहिँ तपाईहरुले चाहिँ भन्दा व्यापार गर्नुहुन्छ भने तपाईहरुका लागि राम्रो छ। शक्तिको सही सदुपयोग गर्न सक्नुहुनेछ। राज्य आश्रय लिएर काम गर्ने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। हड्डीमा, आँखामा केही समस्याहरू थिए भने यसमा सुधार आउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। पिताको काममा तपाईहरु सक्रिय रहनुपर्ने समय पनि रहेको छ र तपाईहरुलाई लाभ पनि मिल्दै जान्छ भन्ने समय हो। विद्या बुद्धिको विकास तपाईहरुका लागि राम्रै देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले अलि बढी ज्यादा जोडतोडका साथमा पठन पाठनमा खट्नुहोला, तपाईहरुलाई बिस्तारै राम्रो हुनेछ। मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो। अब यसरी हेर्दा तपाईहरुले चाहिँ चोटपटकको सामना खेप्नुपर्ने समय रहेको छ। तपाईहरुले अलि बढी ज्यादा आफूमा डर उत्पन्न भएको महसुस गर्नुहुनेछ। कुनै पनि काम गर्नका लागि आँटै आउँदैन, त्यसै त्यसै जाँगर मरेर आउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। पाप मतीको उदय हुन सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरुले सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। अध्यात्म क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुले सोचे जस्तो हुँदैन। मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ, आगोसँग सम्बन्धित तपाईहरुले केही काम गर्नुहुन्छ भने तपाईहरुले होस पुर्याउनुपर्छ। अलिकति तपाईहरुका चाहिँ कामनाहरू पुरा गर्नका लागि अगाडि बढिरहँदा फेरि समस्याहरू आइरहन सक्ने समय रहेको छ। छाला र पेटसँग सम्बन्धित समस्यामा पनि केही हदसम्म वृद्धि हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। अब बुध ग्रहले तपाईहरुका लागि कस्तो फल दिइरहेको अवस्था छ त भन्दा बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा 15 गतेसम्म, त्यस पछाडि 12औं भावमा रहने समय हो। अब यसरी हेर्दाखेरि तपाईहरुले 15 गतेसम्म राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरुले चाहिँ लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले चाहिँ पत्रकारिता काम गर्नुहुन्छ भने पनि थोरै बोलेर पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय चाहिँ बुध ग्रहले तपाईहरुका लागि देखाइरहेको अवस्था छ। मोबाइल विक्रेता आदिका लागि पनि तपाईहरुको राम्रो समय देखिएको छ। ड्राइभिङ गर्नुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो समय देखिएको छ। भाइ बहिनी आदिबाट पनि तपाईहरुले सुख र सन्तोष प्राप्त गर्न सक्ने समय चाहिँ रहेको हो। केही आवश्यक परेका खण्डमा साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने समय रहेको छ। अब यसरी हेर्दा तपाईहरुका लागि पूर्ण खराब समय होइन। अब शुक्र ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा शुक्र ग्रह दशम भावमा 20 गतेसम्म रहेर धर्म लाभ, अर्थ लाभ भन्ने समय तपाईहरुका लागि रहेको छ र सुखरहित भन्ने समय तपाईहरुका लागि रहेको छ। अलिकति कता कता सुखमा केही कमी भए तापनि धर्म कमाउन तपाईहरुले सक्नुहुनेछ, पुण्य कमाउन सक्नुहुनेछ भन्ने समय हो। 20 गतेदेखि उता धनागम भन्ने फल तपाईहरुलाई मिल्दैछ, तपाईहरुले चाहिँ लाभ लिन सक्नुहुनेछ। तपाईहरुले कुन क्षेत्रमा रहने महानुभावहरूले धनागम गर्न सक्नुहुन्छ त भन्दा जस्तै तपाईहरु पर्यटन विभाग आदिमा रहेर काम गर्दै हुनुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, भोग विलाससँग सम्बन्धित वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ भने, आभूषण आदिको तपाईहरु विक्रेता हुनुहुन्छ भने, वस्त्र विक्रेता तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि केही हदसम्म सकारात्मक समय चाहिँ देखिएको छ। 20 गतेदेखि उताको समयमा तपाईहरुले प्रवास क्षेत्रबाट पनि लाभ लिन सक्ने समय सामान्य रूपमा चाहिँ देखिएको छ। त्यसैले आत्तिनुपर्ने समय तपाईहरुका लागि होइन। प्राइभेट क्षेत्रमा भने अलि बढी ज्यादा तपाईहरुले खट्नुपर्ने समय पनि रहेको छ, तर प्राइभेट क्षेत्रबाट घर घडेरी, जग्गा जमिन, भूमि, वाहन आदिबाट पनि महिनाको अन्तिम अन्तिमतिर चाहिँ सामान्य लाभ तपाईहरुले लिन सक्ने समय पनि रहेको छ। अब यसरी हेर्दा तपाईहरुले पूर्ण आत्तिनुपर्ने समय चाहिँ होइन। सूर्य ग्रहले शुभ फल तपाईहरुलाई प्रदान गरिरहेको अवस्था छ। अलिकति तपाईहरुले चाहिँ कुल पितृ आदिको आशीर्वाद लिनुपर्ने समय पनि रहन चाहिँ रहेको छ। अब तपाईहरुका लागि भाग्योदय हुन सक्ने अथवा शुभ दिनहरू, कतै डकुमेन्ट पेश गर्दै हुनुहुन्छ, कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने कुन कुन दिन तपाईहरुका लागि राम्रो रहन्छ त भन्दा 1 गतेदेखि 4 गतेसम्म, 10 गतेदेखि 13 गतेसम्म, 17 गतेदेखि 20 गतेसम्म, 22 गते, 23 गते, 29 गतेदेखि 31 गतेसम्म यी दिन तपाईहरुका लागि विशेष लाभदायक दिनहरू हुन्। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिवजी। तपाईहरुले ओम शिवाय नमः यो मन्त्रलाई अधिकभन्दा अधिक जप गर्नुभयो भने विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरुको काम बन्न सक्दछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको श्रावणको महिना कस्तो रहला? सर्वप्रथम सूर्य ग्रहले कुन कुन क्षेत्रमा तपाईहरुलाई राम्रो फल दिने देखिएको छ, कुन कुन क्षेत्रमा सचेत रहनुपर्छ त्यसको बारेमा चर्चा हुन्छ। अनि मंगल ग्रह, शुक्र ग्रह, बुध ग्रहले कुन कुन क्षेत्रमा तपाईहरुलाई शुभ फल दिने देखिन्छ, कुन कुन क्षेत्रमा सचेत रहनुपर्छ त्यसको बारेमा पनि चर्चा हुनेछ। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट दशम भावमा लाभस्थानको स्वामी भएर बसिरहेको अवस्था हो। दशम स्थाने सौख्यम कर्म सिद्धि भन्ने फल तपाईहरुलाई सूर्य ग्रहबाट प्राप्ति भइरहेको अवस्था छ। अब यसरी हेर्दा तपाईहरुले आफूले गरेको कामको पूर्ण लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र तपाईहरुले आय आर्जनका बाटाहरू पनि प्रशस्त प्राप्त गर्न सक्ने समय पनि रहेको छ। पहिले पहिलेदेखि रोकिएका कामहरूलाई पनि यो महिनामा अगाडि बढाउन सक्नुहुनेछ। साथी भाइ, इष्टमित्र आदिबाट पनि तपाईहरुलाई साथ र सहयोग मिल्ने समय रहेको हो। आफूले थोरै कर्म गरेर पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। राज्य आश्रय प्राप्त गर्न सक्नुहुनेछ। राज्य पक्षसँग मिलेर कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि देखिएको हो। तपाईहरुको मन पवित्र रहन सक्ने समय रहेको छ। तपाईहरुका हड्डीसँग सम्बन्धित, आँखासँग सम्बन्धित केही समस्याहरू थिए भने यसमा पनि सुधार आउनेछ। दुर्गम स्थानमा रहेर कर्म गर्ने व्यक्तिहरूले पनि लाभ लिन सक्ने समय रहेको छ। तपाईहरुले चाहिँ धातु आदिको कारोबार गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। तपाईहरुले राजनीतिक सामाजिक क्षेत्रमा सक्रिय रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ यो श्रावणको महिनामा। तेल ग्याससँग सम्बन्धित तपाईहरुले केही बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने पनि तपाईहरुले खुसी महसुस गर्न सक्ने समय रहनेछ अथवा तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले विशेष आफूले गर्ने काममा नै अलिकति ज्यादा ध्यान केन्द्रित गर्नुभयो भने राम्रो हुनेछ। तपाईहरुका चाहिँ कहिले कहिले टाढिएका अथवा तपाईहरुका चाहिँ कहिले कहिले समस्या परिरहेका ती समस्यालाई पनि हल गर्न सक्ने समय रहेको छ। तपाईहरुले चाहिँ विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि पठन पाठनमा अलि बढी ज्यादा जोड तोडले लाग्नुभयो भने तपाईहरुले पहिले पहिले अलि समस्यामा परिराख्नु भएको थियो भने समस्या दूर भएको महसुस गर्नुहुनेछ। तपाईहरुले नआत्तिनुहोला। अनि मंगल ग्रहले अब तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने कृशता, धनहानि भन्ने फल तपाईहरुलाई मिल्दैछ। अब यसरी हेर्दा तपाईहरुले चाहिँ अलि बढी ज्यादा सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने सचेत रहनुपर्छ। चोटपटकको सम्भावना तपाईहरुका लागि पनि देखिएको छ। छालासँग सम्बन्धित केही समस्याहरू तपाईहरुमा आउन सक्छ। मेकानिकल तपाईहरु हुनुहुन्छ अथवा तपाईहरुले चाहिँ मेकानिकल काम गर्नुहुन्छ अथवा मेकानिक तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय देखिएको हो। मेकानिकल तपाईहरुले चाहिँ काममा अगाडि बढिरहँदाखेरि अलि बढी ज्यादा चोटपटकबाट चाहिँ बच्नुपर्छ, तर बिस्तार बिस्तार तपाईहरुले चाहिँ लाभ लिन सक्नुहुनेछ। शत्रुपक्ष कमजोर रहेको महसुस तपाईहरुले गर्नुहुनेछ। तपाईहरुले स्वतन्त्र भएर काम गर्न सक्ने समय पनि रहेको हो। मेसिनरी औजार आदिको प्रयोगमा चोटपटक लाग्न सक्दछ, यसमा अलि होस पुर्याउनु पर्ने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले पनि भगवान श्री गणेशको सेवा आराधना पूजा गर्नुभयो भने राम्रो हुनेछ। ओम अम अंगारकाय नमः यो मन्त्रको अधिक जप गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुन्छ। पार्टनरसिपमा गरेका कामबाट तपाईहरुलाई लाभ हुँदैन। तपाईहरुले पति पत्नी बीचको सम्बन्धलाई पनि सुधार गर्नुपर्ने समय रहेको छ। साझेदारी पेसा व्यवसाय आदिमा हानि हुन सक्ने, धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्नुहुन्छ भने हानि हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। यो मंगल ग्रहले दिने फल भयो, तर सूर्य ग्रहले भने तपाईहरुलाई राम्रो फल दिइरहेका कारणले गर्दा आत्तिनु चाहिँ हुँदैन। मंगल ग्रहसँग सम्बन्धित तपाईहरुले उपाय गर्नुहोला। उपाय मैले अगाडि बताइसकेँ। अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा 10 गते अथवा 15 गतेसम्म तपाईहरुको चाहिँ दशम भावमा रहेर सुखम सुभोगम भन्ने फल बुध ग्रहले दिने। त्यस पछाडि 15 गतेदेखि उता 11औं भावमा बुध ग्रह रहेर शुभम अर्थागम भन्ने फल दिने देखिएको छ। अब यसरी हेर्दा तपाईहरुले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। बुध ग्रहको हिसाबले हेर्दाखेरि पनि बोलेर गर्ने कामबाट तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुको पनि आय आर्जनमा वृद्धि हुन्छ। जस्तै तपाईहरु चाहिँ लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने, पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ अथवा पत्रकार तपाईहरु हुनुहुन्छ भने, मोबाइल विक्रेता तपाईहरु हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि देखिएको छ। हिसाब किताब नमिलिरहेको अवस्था थियो भने पनि हिसाब किताब मिल्न सक्दछ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। साथीभाइ आदिसँग भएका असहमति आदि पनि तपाईहरुको चाहिँ केही कम हुन्छ, सहमतिमा चाहिँ वृद्धि हुन्छ भनेको साथीभाइ आदिसँग तपाईहरुले कुनै पनि सहमतिमा काम गर्न सक्ने समय रहेको छ। तपाईहरुले चाहिँ यन्त्र तन्त्र मन्त्र आदिको प्रयोगबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले वैदेशिक क्षेत्रबाट पनि लाभ लिन सक्ने समय रहेको छ। भाग्यबलमा वृद्धि हुने समय तपाईहरुका लागि देखिएको छ। अब शुक्र ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा शुक्र ग्रह नवम भावमा 20 गतेसम्म रहेर सुख लाभम भन्ने फल दिने देखिएको छ भने 10 भावमा तपाईहरुको चाहिँ 20 गतेदेखि उता शुक्र ग्रह रहने समय रहनेछ। अर्थ लाभ सुख रहित भन्ने फल तपाईहरुलाई शुक्र ग्रहले 20 गतेबाट उता दिने देखिएको छ। अब यसरी हेर्दा तपाईहरुलाई 20 गतेसम्म सुख शान्ति समृद्धिमा वृद्धि गराउने समय यो शुक्र ग्रहले देखाएको छ। तपाईहरुले जस्तै भोगविलाससँग सम्बन्धित काम गर्नुहुन्छ अथवा भोगविलाससँग सम्बन्धित कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्नुहुन्छ भने राम्रो समय हो। राजनैतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। मोडल हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो समय देखिएको छ। शुक्र ग्रहले पनि तपाईहरुलाई गोचरको हिसाबले खराब फल दिइरहेको अवस्था होइन, त्यसैले आफ्नो कर्मक्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ, नआत्तिनुहोला। मंगल ग्रहले अलिकति अशुभ फल दिएको हो, योसँग सम्बन्धित उपाय गर्नुभयो भने तपाईहरुको यो महिना राम्रो रहनेछ। तपाईहरुले चाहिँ हरेक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ यसो गर्नुभयो भने चाहिँ। अब यो महिनामा तपाईहरुले चाहिँ 3 गते, 4 गते, 13 गतेदेखि 16 गतेसम्म, 20 गतेदेखि 25 गतेसम्म, 30 गते, 31 गते यी दिनहरूमा तपाईहरुले लाभ लिन सक्नुहुनेछ। भर्सक यी दिनहरूमा तपाईहरुले कतै डकुमेन्ट एप्लाई गर्नुहुन्छ, कतै आफू यात्रामा निस्कनुहुन्छ भने पनि राम्रो हुनेछ। शुभ अङ्क यो महिनामा 1 अङ्क, शुभ रङ कालो, शुभ दिशा उत्तर, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई तपाईहरुले धेरैभन्दा धेरै जप्नुहोला काममा निस्कनुभन्दा अगाडि। यसो गर्नुभयो भने विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको श्रावणको महिना कस्तो रहला त? सर्वप्रथम मंगल ग्रहले कुन कुन क्षेत्रमा तपाईहरुलाई राम्रो फल दिने देखिन्छ, कुन कुन क्षेत्रमा सचेत र सतर्क रहनुपर्छ, यसको बारेमा म चर्चा गर्नेछु। र सूर्य ग्रह, बुध ग्रह, शुक्र ग्रहले कुन कुन क्षेत्रमा राम्रो फल दिने देखिन्छ, कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहनुपर्छ, त्यो पनि म चर्चा गर्नेछु। मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था हो। छैटौं भाव अनि तपाईहरुको आफ्नो राशि स्वामी भएर। अब यसरी हेर्दाखेरि विशेषतः षष्ठम स्थाने सुखम शत्रुनाश धनलाभम भन्ने फल तपाईहरुलाई मंगल ग्रहबाट प्राप्ति भइरहेको छ। अब यसरी हेर्दा त्यहीँनिर राहु पनि बसिरहेको अवस्था हो। विशेष तपाईहरुका शत्रु आदि नाश हुने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले हाँके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। त्यसैले आत्तिनुपर्ने, तपाईहरुले डराउनु पर्ने समय होइन। सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, जस्तै मंगल ग्रहसँग सम्बन्धित क्षेत्रहरू भनेको जस्तै अध्यात्म क्षेत्र, मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने क्षेत्र, आगोसँग सम्बन्धित क्षेत्र, यी क्षेत्रहरूमा तपाईहरुले काम गर्नुहुन्छ भने अति उत्तम लाभ लिन सक्नुहुन्छ। त्यसै क्षेत्रमा पहिलेदेखि खटिराख्नु भएको छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय हो। मेकानिकल काम तपाईहरुले गर्नुहुन्छ, मेकानिक तपाईहरु हुनुहुन्छ, तपाईहरु चाहिँ इलेक्ट्रिसियन हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन्छ। छालाका केही समस्याहरू थिए भने यी समस्याहरू हल हुन्छ, पेटसँग सम्बन्धित समस्याहरू हल हुन्छ, ढाड अथवा कम्मरसँग सम्बन्धित केही समस्याहरू आइरहेको थियो भने यसमा पनि न्यूनीकरण हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो हुन चाहिँ। तर शत्रुहरू वृद्धि भए तापनि नआत्तिनु होला, शत्रुहरू वृद्धि चाहिँ हुन सक्दछन्, बिस्तार बिस्तार उनीहरू तपाईहरुकै पक्षमा आउँछन् भन्ने खालको समय यहाँनिर देखिएको छ। तपाईहरुले अलि बढी ज्यादा आफूले गर्ने काममा चाहिँ ध्यान केन्द्रित गरेर अघि बढ्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। तपाईहरुले चाहिँ पराक्रम बढेको महसुस गर्नुहुनेछ। खुनसँग सम्बन्धित विकारहरू थियो, रक्तस्रावहरू ज्यादा भइरहेको थियो भने यसमा पनि केही न्यूनीकरण हुन्छ भन्ने समय हो। यो श्रावणको महिनामा धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्ने समय पनि रहेको छ। अब यो भयो मंगल ग्रहले दिने फल। अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा बुध ग्रह नवम भावमा 15 गतेसम्म रहने, त्यस पछाडि दशम भावमा रहने देखिन्छ। अब यसरी हेर्दा 15 गतेदेखि उता सुखम सुभोगम भन्ने फल तपाईहरुलाई बुध ग्रहले दिने देखिएको छ। 15 गतेदेखि उता विद्या बुद्धिको विकास हुनेछ। तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग आदिलाई पनि राम्रो हुँदै जान्छ। पठन पाठन आदिलाई सुधार गर्न सक्नुहुनेछ। तर महिनाको सुरुवातमा भने तपाईहरुले सोचे जस्तो अलि हुँदैन, अलि ज्यादा आफूले मेहनत गर्नुपर्ने, सोचेको अङ्क नआएको महसुस तपाईहरुलाई हुने समय हो महिनाको सुरुवातमा। महिनाको अन्त्यमा भने तपाईहरु चाहिँ पत्रकारिता काम गर्ने व्यक्ति हुनुहुन्छ, लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, पठन पाठन आदिमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ, तपाईहरुले चाहिँ ड्राइभर गर्नुहुन्छ अथवा ड्राइभिङ गर्नुहुन्छ भने तपाईहरुका लागि ड्राइभर हो भने तपाईहरुका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। त्यसै क्षेत्रमा तपाईहरुले जस्तै गाडीहरू चलाउनुहुन्छ, गाडी घोडा आदि भने त्यसबाट पनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय हो। यसको मतलब 15 गतेदेखि उता। तर यसै क्षेत्रमा रहने व्यक्तिहरूले 15 गतेभन्दा अगाडि चाहिँ निकै होस पुर्याउनु पर्छ है। साथीभाइ आदिले तपाईहरुलाई फसाउन पनि सक्दछन्। 15 गतेसम्म बुध ग्रहले दिने यो फल भयो। अब तपाईहरुले चाहिँ अलि बढी ज्यादा सचेत भएर अगाडि बढ्दा राम्रो हुने देखियो। अब यो भयो बुध ग्रहले दिने फल। अब तपाईहरुलाई सूर्य ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट नवम भावमा रहने अवस्था देखिन्छ। तपाईहरुको चाहिँ दशम भावको स्वामी नवम भावमा भनिसकेपछि केन्द्रको मालिक त्रिकोणमा मित्रको घरमा रहिरहँदा तपाईहरुले आत्तिने समय त होइन। तपाईहरुले चाहिँ पैतृक धन सम्पत्ति आदिबाट लाभ लिन सक्नुहुनेछ, अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। तर अलिकति पाप बुद्धि तपाईहरुमा आउन सक्दछ, खराब खराब सोच विचार तपाईहरुमा आउन सक्दछ। यसलाई नियन्त्रण गर्नुपर्छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अगाडि बढिरहँदा तपाईहरुलाई लाभ हुँदैन भन्ने खालको समय चाहिँ होइन, तर अलि तपाईहरुले त्यस क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ शत्रु वृद्धि भएको महसुस गर्नुहुनेछ। अलि सचेत र सतर्क भएर तपाईहरुले काम गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ। तपाईहरुले तेल ग्यास आदिका भन्दा व्यापार गर्नुहुन्छ भने विशेषतः महिनाको अन्त्य अन्त्यतिर सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। त्यसैले आत्तिहाल्नुपर्ने समय चाहिँ होइन। तपाईहरुले विद्युतीय उपकरण आदिको प्रयोग गर्दै हुनुहुन्छ अथवा त्यस्ता खालका वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने महिनाको सुरुवातमा अलि सचेत रहनुपर्छ। शक्तिमा ह्रास आएको महसुस तपाईहरुलाई हुनेछ। हुन त पराक्रममा चाहिँ तपाईहरुको वृद्धि हुने समय रहेको छ र दाजुभाइबाट पनि तपाईहरुलाई पूर्ण घाटा हुने समय चाहिँ होइन। अब यसरी हेर्दा अब शुक्र ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिएको छ त भन्दा शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा 20 गतेसम्म रहने, त्यस पछाडि नवम भावमा रहने देखिएको छ। अब यसरी हेर्दा शुक्र ग्रहले तपाईहरूको चाहिँ अलिकति काहीँ न काहीँ समस्याहरू निम्त्याउन सक्ने समय 20 गतेसम्म देखिएको छ। तपाईहरूको सुखमा केही कमी ल्याउन सक्दछ। शुक्रले सुख दिने हो, त्यसैले तपाईहरूले चाहिँ भोगविलासमा रमाउन चाहनुहुन्छ भने धन खर्चको मात्रा वृद्धि हुन सक्दछ 20 गतेसम्म। 20 गतेदेखि उता चाहिँ फेरि तपाईहरूलाई आराम मिल्न सक्ने समय हो। मानसिक तनाव र चिन्तामा पनि केही कमी हुनेछ। पति पत्नी बीचको सम्बन्धमा पनि सुधार हुनेछ। महिनाको सुरुवातमा पति पत्नी बीचमा, प्रेमी प्रेमिकाका बीचमा अलिकति खटपट उत्पन्न भए तापनि तपाईहरूको चाहिँ महिनाको अन्त्यतिर राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। गीत सङ्गीत आदिका क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले आभूषण आदिको चाहिँ बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने महिनाको सुरुवातमा अलि ज्यादा सचेत रहनुपर्छ है भन्ने खालको समय हो। तर महिनाको अन्त्यमा भने फेरि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। अब समग्रमा हेर्ने हो भने तपाईहरूका लागि पूर्ण खराब नै समय चाहिँ होइन। वैदेशिक क्षेत्र तपाईहरूका लागि महिनाको अन्तिमतिर राम्रो देखिएको छ। महिनाको सुरुवातमा चाहिँ अलिक काम बन्न गाह्रो पर्दछ। महिनाको मध्यदेखि उताको समय तपाईहरूका लागि प्राय राम्रो देखिएको हो। अब महिनाको सुरुवातमा राम्रो होस् भन्नका लागि तपाईहरूले अलि बढी ज्यादा चाहिँ सूर्यलाई जल दिनुपर्ने देखिएको छ। यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। अब यो महिनामा भाग्योदय हुन सक्ने दिनहरू, शुभ दिनहरू 5 गते, 7 गतेदेखि 9 गतेसम्म, 14 गतेदेखि 18 गतेसम्म, 22 गतेदेखि 25 गतेसम्म, 26 गते, 27 गते, यी दिनहरू तपाईहरूका लागि राम्रो रहनेछ। शुभ अङ्क 9 अङ्क रहनेछ। शुभ रङ गुलाबी अथवा सिन्दुरे, शुभ दिशा पश्चिम, इष्टदेवता गणेश भगवान। तपाईहरूले चाहिँ ओम श्री गणेशाय नमः यो मन्त्रको अधिक भन्दा अधिक जप गर्नुहोला। यसो गर्नुभयो भने अशुभतामा कमी हुन्छ र तपाईहरूलाई राम्रो हुनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि विक्रमसम्म 2079 सालको यो श्रावणको महिना कस्तो रहला त पुरा चर्चा हुँदैछ। सर्वप्रथम बुध ग्रहले दिने फलबाट कुन कुन क्षेत्रमा बुध ग्रहले तपाईहरूलाई राम्रो फल दिने देखिन्छ, कुन कुन क्षेत्रमा सचेत रहनुपर्छ, अनि सूर्य ग्रह, मंगल ग्रह अनि शुक्र ग्रहले कुन कुन क्षेत्रमा तपाईहरूलाई राम्रो फल दिने देखिन्छ, कुन कुन क्षेत्रमा सचेत रहनुपर्छ, पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। बुध ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने देखिन्छ 15 गतेसम्म। त्यस पछाडि नवमौं भावमा बुध ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दाखेरि तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ 15 गतेसम्म। तपाईहरूले बोलेर काम गर्ने कुनै पनि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरूको चाहिँ बोली बिकेको छैन, कतै कतै तपाईहरूले निर्णय दिनुपर्नेछ भने त्यहाँबाट तपाईहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। जस्तै लेखन सम्पादन आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ, तपाईहरूले चाहिँ ड्राइभिङ गर्नुहुन्छ, विशेष गाडी वाहन आदि चाहिँ तपाईहरूले चलाउनुहुन्छ भने तपाईहरूका लागि विशेष राम्रो हुने समय रहेको छ। 15 गतेसम्म तपाईहरूले हाँके ताकेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। अझ तपाईहरूले चाहिँ पत्रकारिता काम गर्नुहुन्छ, मोबाइल विक्रेता तपाईहरू हुनुहुन्छ, मोबाइलका पार्ट पूर्जा आदि को चाहिँ तपाईहरूले प्रयोग गर्नुहुन्छ, मोबाइल बनाउने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो। 15 गतेसम्म तपाईहरूले चाहिँ बोलेका कुराहरू पनि लागू हुन्छ भन्ने समय रहेको छ। अनि तपाईहरूले चाहिँ विशेष आफूले आकस्मिक लाभ लिन सक्नुहुनेछ, सोच्दै नसोचेका क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। कुटुम्बका पक्षबाट पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरूको ज्यादा रुचि बढ्छ, धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन्छ, अग्रज महानुभावहरूबाट तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरू युवा युवतीमा आकर्षण बन्न सक्ने समय पनि रहेको छ। यो श्रावणको महिनामा तपाईहरूका लागि राम्रो देखिएको छ 15 गतेसम्म। 15 गतेदेखि उता चाहिँ धन हानि हुन सक्दछ, थोरै रोगको भय हुन सक्दछ। तपाईहरूले अलि बढी ज्यादा खानपानमा सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले बोलीमा नियन्त्रण गर्नुपर्छ 15 गतेदेखि उता चाहिँ, त्योभन्दा अगाडि चाहिँ तपाईहरूलाई राम्रो हुन्छ। यो भयो बुध ग्रहले दिने फल। अब तपाईहरूलाई चाहिँ सूर्य ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा सूर्य ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था छ, नवमौं भावको स्वामी भएर। यो कारणले हेर्दा तपाईहरूले रुग्णता भयम भन्ने फल प्राप्त गर्दै हुनुहुन्छ। तपाईहरूमा आँट र हिम्मतमा केही कमी दिने समय चाहिँ सूर्य ग्रहको यो फलले तपाईहरूका लागि देखिएको छ। अलिकति डर र त्रास तपाईहरूमा रहनेछ। थोरै तपाईहरूलाई मौसमी बिराम आदिले सताउन सक्ने समय पनि रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले सचेत रहनुपर्छ। बोल्दा, खाँदा, हिँड्दा हरेक कुरामा प्रशासनिक सेवा सुविधा लिन अथवा दिन जाँदै हुनुहुन्छ भने पनि होस पुर्याउनु पर्ने समय रहेको छ। तपाईहरूले धातु आदिको कारोबार गर्दै हुनुहुन्छ भने, दण्ड जरिमानामा पर्नुपर्ने समय रहेको छ। तेल ग्यास आदिको बन्द व्यापार गर्ने व्यक्तिहरूले पनि पूर्ण सन्तुष्ट रहने समय होइन। तपाईहरूले ठेकेदारी काम गर्दै हुनुहुन्छ भने पनि कतै रुपियाँ पैसा फस्न सक्दछ, आफूले नचाहेका क्षेत्रमा आफूले काम गर्नुपर्ने हुन सक्छ। यो कुरामा विचार पुर्याउनु पर्दछ। प्राइभेट क्षेत्र तपाईहरूका लागि राम्रो हो, तर सरकारी क्षेत्र भने तपाईहरूका लागि त्यति राम्रो देखिएको छैन। अब मंगल ग्रहले तपाईहरूलाई कस्तो फल दिने देखिन्छ त भन्दा मंगल ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था छ। अब 12औं भावको स्वामी हो, पाँचौं भावमा राहुसँग बसिरहेको अवस्था छ। विद्या बुद्धिको विकासमा अलिक कम हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूमा भुलक्कड बानीले सताउन सक्छ। तपाईहरूलाई आएका कुराहरू पनि बिर्सन सक्दछन्। त्यसैले विद्यार्थी वर्ग आदिले अलि ज्यादा सचेत रहनुपर्छ। भइहाल्छ नि भन्ने हिसाबले आफूले हेलचक्रै गर्नुभयो भने यो महिनामा तपाईहरूले अगाडि बढ्न निकै हम्मे हम्मे पर्न सक्ने समय रहेको छ। अब तपाईहरूले चाहिँ सेना पुलिस आदिमा हुनुहुन्छ भने पनि निकै होस पुर्याउनुपर्छ। अध्यात्म क्षेत्रमा हुनुहुन्छ, मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूले होस पुर्याउनु पर्ने समय रहेको छ। आफूले सोचे जस्तो अलि हुँदैन, सचेत र सतर्क तपाईहरूले रहनुपर्छ भन्ने समय रहेको छ। अब तपाईहरूलाई शुक्र ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त्यसको बारेमा चर्चा गरौँ। शुक्र ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा 20 गतेसम्म रहने देखिन्छ। सप्तम स्थाने शोकम अतिभयम भन्ने फल तपाईहरूलाई मिल्दैछ। अब 20 गतेदेखि उता आठौं भावमा शुक्र ग्रह रहने देखिन्छ। हुन त अब तपाईहरूलाई चाहिँ सातौं भावमा शुक्र ग्रह रहिन्जेलसम्म गोचरको फल नराम्रो भए तापनि तपाईहरूलाई आत्तिनु पर्दैन। आय आर्जनमा वृद्धि हुनेछ। तपाईहरूले पति पत्नी बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरूका चाहिँ साझेदारी पेसा व्यवसाय आदिमा केही समस्याहरू परिरहेका थिए भने त्यसलाई पनि सुधार गर्न सक्नुहुन्छ 20 गतेसम्म। तर त्यस पछाडि भने फेरि तपाईहरूलाई आपद विपद आइलाग्न सक्ने, धनको नाश हुन सक्ने समय रहनेछ। यसमा होस पुर्याउनुहोला। भोग विलाससँग सम्बन्धित वस्तुहरूको किनमेलमा ज्यादा धन खर्च हुन सक्दछ। तपाईहरूले चाहिँ गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ। आफूले फरक विषयवस्तुमा प्रस्तुति दिनुपर्ने यस्तो स्थिति तपाईहरूका लागि देखिएको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यो महिनामा निकै होस पुर्याउनुपर्छ। वैदेशिक क्षेत्रबाट पनि आफूले भने जस्तै चाहिँ अलि हुँदैन भन्ने खालको समय तपाईहरूका लागि हो। शत्रु वृद्धि हुने समय महिनाको अन्त्यतिर देखिएको छ। शत्रु आदिले तपाईहरूको काम बिगार्न खोज्नेछन्, उनीहरू अलि बढी ज्यादा सक्रिय रहन्छन्। तपाईहरूले थाहै नपाइकन चाहिँ हानि हुन सक्ने समय रहेको छ। अब तपाईहरूले अलिकति राम्रो होस् भन्नका लागि विशेष भगवान श्री नारायणको मन्दिरको दर्शन गर्नु पर्यो। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नु पर्यो। अनि मंगल ग्रहलाई पनि तपाईहरूले बलियो बनाउनका लागि श्री गणेश भगवानलाई दुबो चढाउनु पर्यो तपाईहरूले। अनि सूर्यलाई चाहिँ बलियो बनाउनका लागि सूर्यलाई जल दिन पर्यो। यी कामहरू गरेर अघि बढ्नुभयो भने तपाईहरूका विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरूलाई राम्रो पनि हुन सक्दछ। त्यसका लागि उपाय गर्नुहोला। अब यो महिनामा शुभ दिन तपाईहरूका लागि कुन कुन दिन रहन्छ त भन्दा 1 गते, 2 गते, 7 गतेदेखि 11 गतेसम्म, 15 गतेदेखि 19 गतेसम्म, 24 गते, 25 गते, 27 गतेदेखि 29 गतेसम्म यी दिनहरू तपाईहरूका लागि राम्रा दिनहरू हुन्। अब शुभ अङ्क यो महिनामा 8 अङ्क, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिवजी। ओम शिवाय नमः यो कार्यसिद्धि मन्त्रलाई धेरैभन्दा धेरै जपेर काममा निस्कनु भयो भने अशुभतामा कमी हुन्छ र तपाईहरूलाई राम्रो होला।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि यो विक्रम सम्वत 2079 सालको श्रावणको महिना कस्तो रहला, तपाईहरूका लागि कतिको राम्रो रहन्छ त? सर्वप्रथम बुध ग्रहले कुन कुन क्षेत्रमा तपाईहरूलाई शुभ फल दिने देखिन्छ, कुन कुन क्षेत्रमा सचेत रहनुपर्छ त्यसको बारेमा सर्वप्रथम म चर्चा गर्नेछु। अनि सूर्य ग्रह, मंगल ग्रह, शुक्र ग्रह आदिले तपाईहरूलाई चाहिँ कुन कुन क्षेत्रमा राम्रो गर्ने, कुन कुन क्षेत्रमा चाहिँ अलिकति हानि गर्ने देखिन्छ, यसको बारेमा पनि चर्चा हुनेछ। सर्वप्रथम बुध ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा 15 गतेसम्म रहने देखिन्छ। 15 गतेदेखि उता आठौं भावमा बुध ग्रहले प्रवेश गर्ने देखिन्छ। तपाईहरूलाई महिनाको सुरुवातमा बुध ग्रहले पनि राम्रो फल दिने देखिएको छैन, तपाईहरूले सोचे जस्तो अलि हुँदैन। तर 15 गतेदेखि उता भने तपाईहरूले अचानक लाभ लिन सक्नुहुनेछ। आफूले सोच्दै नसोचेको उपलब्धि तपाईहरूले हासिल गर्न सक्ने समय हो। तपाईहरुले चाहिँ टाढाका व्यक्तिहरूबाट पनि लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रबाट तपाईहरुले लाभ लिन सक्नुहुनेछ। तपाईहरुले ठाउँ छोड्नुपर्ने अवस्थाहरू आउन सक्छ। यो गोचरको फल अनुसार धनादि लाभम भन्ने फल तपाईहरुलाई मिल्दैछ। अब यसरी हेर्दा तपाईहरुका शत्रुहरू पनि नाश हुन्छन्। तपाईहरुका चाहिँ काहीँ न काहीँ नबनेका कामहरू चाहिँ मावली पक्षबाट अथवा मातृपक्षबाट चाहिँ बन्न सक्दछ भन्ने समय 15 गतेदेखि उताको समयमा तपाईहरुका लागि देखिएको छ। आय आर्जनका बाटाहरू पनि तपाईहरुका खुल्ला रहन सक्ने समय हो। महिनाको अन्त्यतिर चाहिँ तपाईहरूले लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरू चाहिँ पत्रकार हुनुहुन्छ, पत्रकारिता काम गर्नुहुन्छ भने तपाईहरूका लागि विशेष राम्रो हुन्छ। महिनाको अन्त्यतिर तपाईहरूले चाहिँ कुनै न कुनै होटल मोटल आदिमा काम गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सचेत र सतर्क रहनुपर्छ। मोबाइल विक्रेता हुनुहुन्छ भने अथवा तपाईहरूले चाहिँ सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, सवारी चालक तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि विशेष राम्रो हुन्छ महिनाको अन्त्यतिर। तर महिनाको सुरुवातमा यसै क्षेत्रमा रहने व्यक्तिहरूलाई फेरि घाटा पनि हुने समय रहेको छ। त्यसैले तपाईहरूले 15 गतेसम्म चाहिँ निकै धैर्यवान रहनुपर्छ, सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। बोलीमा मिठास आउँछ। 15 गतेदेखि उता तपाईहरूका नबनेका कामहरू बन्दै जाने देखिएको छ। अब मंगल ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहने देखिन्छ, लाभस्थानको स्वामी भएर र चतुर्थ स्थानको स्वामी भएर। अब यसरी हेर्दाखेरि राहुसँग बसिरहेको अवस्था छ, अंगारक योग परिरहेको अवस्था हो। त्यसैले तपाईहरूले अलि बढी ज्यादा सचेत रहनुपर्छ। गोचरको फल अनुसार शत्रु भयम कष्टम भन्ने फल तपाईहरूलाई मिल्दैछ। शत्रु ज्यादा लाग्न सक्छन्, आफूले काम गरिरहेको ठाउँमा चाहिँ अरू आएर भुल्याइदिन सक्छन्, ज्यादा समय लाग्न सक्छ, शरीरमा त्यसै त्यसै आलस्यपन बन्न सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। हुन त भूमि, घर, घडेरी, जग्गा, जमिन आदिका कारोबारमा केही समस्याहरू थिए र ती समस्याहरूलाई हल गर्न चाहनुहुन्छ, समस्या सुधार गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरूका लागि राम्रो हुने फेरि देखिएको छ। त्यसैले नआत्तिनुहोला। तपाईहरूले चाहिँ माताको स्वास्थ्यमा अलि बढी ज्यादा ध्यान दिनुपर्ने समय पनि रहेको छ। अब तपाईहरूले अध्यात्म क्षेत्रमा लाग्न सक्ने समय हो। यो महिनामा तपाईहरू धार्मिक क्षेत्रमा रुचि राखेर अगाडि बढ्न सक्नुहुनेछ। पेटसँग सम्बन्धित, छालासँग सम्बन्धित केही समस्याहरूमा वृद्धि हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। होटल मोटल आदिमा काम गर्नुहुन्छ अथवा होटल सञ्चालक तपाईहरू हुनुहुन्छ भने यो महिनामा अलि ज्यादा कष्ट खेप्नुपर्ने समय तपाईहरूका लागि हो। त्यसैले तपाईहरूले पनि गणेशजीलाई प्रत्येक मङ्गलबार अथवा तपाईहरूले चाहिँ सक्नुहुन्छ भने, जहिले सक्नुहुन्न भने पनि मङ्गलबार मङ्गलबार दुबो चढाउनुहोला। यसको उपाय भनेको यही हो। र तपाईहरूले ओम अम अंगारकाय नमः यो मन्त्रको जप पनि गर्न सक्नुहुन्छ। यदि यहाँ मैले बताएको मङ्गलसँग सम्बन्धित क्षेत्रमा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने यो उपाय गर्नुहोला। अब तपाईहरूलाई सूर्य ग्रहले कस्तो फल दिने देखिन्छ त भन्दा सातौं भावमा मित्रको घरमा सूर्य ग्रह रहने देखिन्छ, तर आठौं भावको स्वामी हो। अब यसरी हेर्दाखेरि तपाईहरूले साझेदारी पेसा व्यवसाय आदिमा खटिरहँदाखेरि अलि बढी ज्यादा होस पुर्याउनुपर्छ है भन्ने चाहिँ यो सूर्य ग्रहले पनि यो सङ्केत तपाईहरूलाई दिइरहेको अवस्था छ। त्यसैले तपाईहरूमा चाहिँ अलिकति काहीँ न काहीँ शक्तिमा कमी हुन सक्छ। पति पत्नी बीचका समस्यालाई हल गर्नुपर्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले निकै सचेत रहनुपर्छ। आरोप प्रत्यारोप तपाईहरूलाई आउन सक्ने समय पनि रहेको छ। सुन, चाँदी, तामा, पित्तल, धातुजन्य कुनै पनि वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने समस्यामा पर्न सकिन्छ। यी कुरामा विचार पुर्याउनु पर्दछ। तपाईहरूले चाहिँ तेल, ग्यास आदिसँग सम्बन्धित कुनै पनि वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ भने पनि अलि होस पुर्याउनु होला। तपाईहरूलाई आरोप पनि लाग्न सक्दछ अनि तपाईहरूले चाहिँ अलि बढी ज्यादा समाजसेवामा खट्नुपर्ने समय पनि रहेको छ। कृषक वर्ग आदिले नआत्तिकन काममा खट्नुहोला। हुन त सामान्य चोटपटकको योग पनि तपाईहरूका लागि देखिएको छ, तर पनि आफ्नो काम तपाईहरूले सिद्ध्याउन सक्नुहुनेछ, आफ्नो काम तपाईहरूले बनाउन सक्नुहुनेछ। यस्तो तपाईहरूका लागि देखिएको छ। अब तपाईहरूको यो शुक्र ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त तपाईहरूलाई राशि अनुसार भने तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा शुक्र ग्रह रहने 20 गतेसम्म, त्यस पछाडि सातौं भावमा शुक्र ग्रहले प्रवेश गर्ने देखिन्छ। अब छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि अलि विचार पुर्याउनु पर्यो। पाँचौं भावको स्वामी शुक्र ग्रह रहिरहेको अवस्था छ।
तपाईहरुले चाहिँ अलिकति आफूमा अल्छीपना बढेको महसुस गर्नुहुनेछ। त्यसै जाँगरै नआएको महसुस तपाईहरुलाई हुन्छ। पर्यटन विभाग आदिमा तपाईहरुले काम गर्दै हुनुहुन्छ भने पनि अलि सचेत र सतर्क रहनुपर्छ। आभूषण आदिका कामहरू गर्दै हुनुहुन्छ, राजनीतिक सामाजिक क्षेत्रमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने शुक्र ग्रहले पनि अलिकति सचेत रहनुपर्छ है भन्ने संकेत यो तपाईहरुलाई दिइरहेको अवस्था छ। त्यसैले तपाईहरुले अलि विचार पुर्याउनुहोला, देवीको आराधना गर्न सक्नुहुनेछ। तपाईहरु चाहिँ मोडलिङ क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा तपाईहरुले चाहिँ भगवतीको आराधना गरेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। अब वैदेशिक क्षेत्रमा पनि तपाईहरुलाई अलि बढी ज्यादा काम गर्नुपर्ने अवस्थाहरू पनि रहन सक्दछ। तपाईहरुको यो महिनामा शुभ दिनहरू 4 गते, 11 गतेदेखि 13 गतेसम्म, 18 गतेदेखि 23 गतेसम्म, 26 गते, 27 गते र 30 गते यी दिनहरू तपाईहरुका लागि राम्रो रहनेछ। शुभ अङ्क 7 अङ्क, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्ट देवता भगवान शिवजी, ओम शिवाय नमः। यो मन्त्रलाई तपाईहरुले धेरैभन्दा धेरै जप्दै काममा अघि बढ्नुभयो भने अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुन सक्दछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको यो श्रावणको महिना कस्तो रहला? सर्वप्रथम सूर्य ग्रहले कुन कुन क्षेत्रमा तपाईहरुलाई राम्रो फल दिइरहेको अवस्था छ, कुन कुन क्षेत्रमा सचेत र सतर्क रहनुपर्ने संकेत गरिरहेको अवस्था छ, यसको बारेमा चर्चा हुन्छ। अनि बुध ग्रह, शुक्र ग्रह, मंगल ग्रहले कुन कुन क्षेत्रमा राम्रो हुने देखिएको छ र कुन कुन क्षेत्रमा चाहिँ यी ग्रहहरूले अलिकति नराम्रो हुने संकेत गरिरहेका छन्, त्यसको बारेमा पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था हो, सातौं भावको राशि स्वामी भएर षष्ठम स्थाने शत्रुनाश सुखम भन्ने फल सूर्य ग्रहले तपाईहरुलाई दिइरहेको अवस्था हो। यो गोचरको फल हो। अब यसरी हेर्दा तपाईहरुका शत्रुहरू नाश हुने देखिएको छ। यो महिनामा तपाईहरुले हाँके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्ने समय रहेको छ। तपाईहरुले वैदेशिक क्षेत्रसँग सम्बन्धित केही अड्किएका कामहरूलाई पनि अगाडि बढाउन चाहनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले सुख प्राप्त गर्न सक्ने महिना पनि रहेको छ। हुन त तपाईहरुले चाहिँ अलिकति कहीँ न कहीँ प्राकृतिक प्रकोपको चाहिँ केही समस्याहरू झेल्नुपर्ने समय पनि रहन चाहिँ रहेको हो, तर पनि आत्तिनु हुँदैन। तपाईहरुले बिस्तार बिस्तार त्यस्ता समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि प्राइभेट क्षेत्रमै रहेर तपाईहरुले काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुले यो महिनामा लाभ लिन सक्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरुको वर्चस्व स्थापना रहने समय रहेको हो। तपाईहरुले धातुजन्य वस्तुहरूको कारोबार गर्दै हुनुहुन्छ, तामा, पितल, सुन, चाँदी आदिको भने तपाईहरुलाई राम्रो हुन्छ यो महिनामा। तपाईहरुले धार्मिक क्षेत्रमा रुचि राख्न सक्नुहुनेछ, तीर्थ व्रत आदिका लागि ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। तेल ग्यास आदिका बन्द व्यापार आदि गर्ने महानुभावहरूका लागि पनि अलि राहत मिलेको महसुस गर्नुहुनेछ। यदि तपाईहरूले बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूलाई चाहिँ फाइदा हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले विद्युतीय उपकरण आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अब यसरी हेर्दाखेरि पति पत्नी बीचको सम्बन्धलाई पनि तपाईहरूले सुधार गर्न सक्ने समय रहेको छ। बिस्तार बिस्तार महिनाको तपाईहरूले सुरुवाततिर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। साझेदारी, पेसा, व्यवसाय आदिबाट पनि महिनाको सुरुवातमा लाभ लिन सक्नुहुन्छ, तर महिनाको अन्त्यमा भने फेरि तपाईहरूको लाभ गुम्न सक्ने समय रहेको छ। अलि बढी ज्यादा तपाईहरूले आफ्ना काम कार्य आदिमा ध्यान पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। अब मंगल ग्रहले तपाईहरूलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा मंगल ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। साथमा राहु रहेर अंगारक योग पनि बनिरहेको अवस्था छ। अब यसरी हेर्दा तपाईहरूले पनि तृतीय स्थाने सुखम श्री प्राप्ति भन्ने फल मंगल ग्रहको गोचरबाट प्राप्त गर्दै हुनुहुन्छ, तर पनि राहु बसिरहेका कारणले गर्दा आफ्नो पराक्रममा वृद्धि भए तापनि पराक्रमको सही सदुपयोग गर्न अलि सकिँदैन कि भन्ने समय हो। तपाईहरूले दाजुभाइ, इष्टमित्र आदिको काम कार्य आदिमा ज्यादा सघाउनु पर्ने, ज्यादा खट्नुपर्ने समय पनि रहेको छ। हुन त उनीहरूलाई खुसी तपाईहरूले बनाउन चाहिँ सक्नुहुनेछ। तपाईहरूले मेसिनरी औजार आदिको प्रयोग गरेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सेना, पुलिस आदिमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ तपाईहरूलाई मिल्छ भन्ने समय रहेको हो। मेकानिकल काम गर्नुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। होटल मोटल आदिमा तपाईहरूले काम गर्नुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन्छ। सूर्य ग्रह र मंगल ग्रहले तपाईहरुलाई राम्रो फल दिइरहेको अवस्था हो। त्यस्तो साह्रो आत्तिनुपर्ने समय तपाईहरुका लागि होइन। अब शत्रुहरू पनि नाश हुँदै जाने समय मंगल ग्रहले पनि देखाइरहेको अवस्था हो। स्वतन्त्र भएर आफ्नै हिसाबले तपाईहरुले काम गरेर लाभ लिन सक्नुहुनेछ। अब बुध ग्रहले कुन कुन क्षेत्रमा चाहिँ असर पार्छ त भन्ने समय तपाईहरुका लागि म बताउँछु। तपाईहरुको चाहिँ बुध ग्रह आफ्नो राशिबाट छैटौं भावमा 15 गतेसम्म, त्यस पछाडि सातौं भावमा रहने अवस्था हो। तपाईहरुले पठन पाठन आदिमा अगाडि बढ्दै गर्दा अलि बढी ज्यादा मेहनत गर्नुपर्छ है। महिनाको अन्त्यतिर चाहिँ तपाईहरुलाई लाभ हुन अलिक कठिन छ है भन्ने खालको समय रहेको छ। महिनाको सुरुवातमा भने पठन पाठनबाट पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। तपाईहरुले पत्रकारिता काम गर्नुहुन्छ भने आरोप प्रत्यारोपहरू आउन सक्छ, अरूको भनाइ खानुपर्ने हुन सक्छ। महिनाको सुरुवातमा तपाईहरुले निकै होस पुर्याउनुपर्छ। तपाईहरुले चाहिँ सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, सवारी साधन आदि चाहिँ चलाउँदै हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि त्यति चाहिँ होइन, तपाईहरुले अलि सचेत रहनुपर्छ है भन्ने खालको समय रहेको छ। बाणीमा कन्ट्रोल गर्नुपर्छ, कम्ती बोल्ने धेरै काम गर्ने प्रयत्न गर्नुभयो भने मात्र तपाईहरुलाई राम्रो हुनेछ। दाजुभाइ आदिका समस्याहरूलाई हल गर्नुपर्ने समय चाहिँ बुध ग्रहले पनि तपाईहरुका लागि देखाइरहेको अवस्था हो। तपाईहरुले काहीँ न काहीँ सन्तति आदिका समस्यालाई पनि हल गर्नुपर्ने समय रहेको छ। हुन त अब शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा 20 गतेसम्म रहने, त्यस पछाडि छैटौं भावमा रहने देखिन्छ। यसै कारणले गर्दा तपाईहरुले सुखम पुत्र लाभम भन्ने फल प्राप्ति गर्दै हुनुहुन्छ। 20 गतेसम्म शुक्र ग्रहले तपाईहरुलाई सन्तान सुख दिने देखिएको छ। अभिभावक वर्ग आदिले खुसी महसुस गर्न सक्नुहुनेछ। तपाईहरुले आत्तिनु हुँदैन। तर 20 गतेबाट उता चाहिँ अलिकति शत्रु लाग्न सक्दछन्। तपाईहरुले चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि 20 गतेदेखि उता चाहिँ अलिक सचेत रहनुहोला। डेकोरेसन आदिको काम गर्नुहुन्छ, आभूषण आदिको काम गर्नुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु चाहिँ कलाकार हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि 20 गतेसम्मको समय राम्रो छ। तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि 20 गतेसम्मको समय तपाईहरुका लागि राम्रो देखिएको छ, नआत्तिनुहोला। छात्र छात्रा विद्यार्थीवर्गलाई पनि 20 गतेसम्म राम्रो देखिएको हो। वैदेशिक क्षेत्र पनि तपाईहरुलाई महिनाको सुरुवातमा राम्रो देखिएको छ। कृषि क्षेत्र, पशुपालन आदिको क्षेत्र पनि तपाईहरुका लागि 20 गतेसम्म राम्रो देखिन्छ। अब यो महिनामा शुभ दिनहरू तपाईहरुका लागि कुन कुन दिन रहन्छ त भन्दा 1 गते, 2 गते, 6 गते, 13 गतेदेखि 16 गतेसम्म, 20 गतेदेखि 25 गतेसम्म, 28 गते, 29 गते यी दिनहरू तपाईहरुका लागि राम्रो छ। शुभ अङ्क तपाईहरुका लागि 6 अङ्क, शुभ रङ तपाईहरुको कालो रङ, शुभ दिशा उत्तर, इष्ट देवता काल भैरव। यो मन्त्रलाई धेरैभन्दा धेरै तपाईहरुले जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको श्रावणको महिना कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ। सर्वप्रथम शुक्र ग्रहले कुन कुन क्षेत्रमा तपाईहरुलाई राम्रो फल दिने देखिन्छ, सूर्य ग्रहले, बुध ग्रहले, मंगल ग्रहले कुन कुन क्षेत्रमा तपाईहरुका लागि राम्रो अथवा नराम्रो फल दिने देखिन्छ, पुरा चर्चा हुनेछ। सर्वप्रथम म शुक्र ग्रहबाट अगाडि बढ्दैछु। शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा 20 गतेसम्म रहने, त्यस पछाडि पाँचौं भावमा रहने देखिन्छ। आठौं भाव र तपाईहरुको तृतीय भावको राशि स्वामी भएर अब यसरी हेर्दा चतुर्थ स्थानी धनलाभ भन्ने फल तपाईहरुलाई महिनाको सुरुवातमा मिल्दैछ। आय आर्जनमा वृद्धि हुने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुलाई शुक्र ग्रहले चाहिँ राम्रो फल दिने अवस्था हो। तर कुन क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो हुन्छ त भन्दा तपाईहरुले चाहिँ गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। भोग विलाससँग सम्बन्धित कुनै पनि वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुले चाहिँ कतै गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ, जस्तै मोडल हुनुहुन्छ, तपाईँ चाहिँ पर्यटन विभागमा हुनुहुन्छ, वस्त्र विक्रेता हुनुहुन्छ, आभूषण विक्रेता हुनुहुन्छ, तपाईहरुले चाहिँ कस्मेटिक आइटमका कुनै पनि वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ, पार्लर आदिमा काम गर्नुहुन्छ भने तपाईहरुका लागि राम्रो समय देखिन्छ। तपाईहरुले चाहिँ भोग विलाससँग सम्बन्धित वस्तुहरूको कुनै न कुनै कारोबार गर्दा राम्रो हुन्छ। विशेष त्यसै क्षेत्रमा पहिलेदेखि नै खटिराख्नु भएको छ भने तपाईहरुलाई राम्रो लाभ मिल्छ भन्ने खालको समय रहेको छ। अनि तपाईहरुले चाहिँ विशेषतः आफूले चाहिँ घर घडेरी जग्गा जमिन आदिबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अनि तपाईहरुले चाहिँ मातृ शक्तिबाट पनि लाभ लिन सक्ने समय रहेको छ।
तपाईहरुले नआत्तिनुहोला। विशेष प्रेम जीवनलाई पनि तपाईहरुले सफल बनाउन सक्ने समय चाहिँ रहेको हो। तपाईहरुले चाहिँ अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने महानुभावहरूले चाहिँ आफ्ना कार्यक्षेत्रमा ध्यान केन्द्रित गर्नुपर्ने समय पनि रहेको छ। तपाईहरुलाई नराम्रै हुने समय चाहिँ होइन, तर पनि अलि धन रुपैयाँ पैसा आदि ज्यादा हानि हुन सक्ने समय चाहिँ हो। यसलाई कन्ट्रोल गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। यसरी हेर्दा शुक्र ग्रहले तपाईहरुका लागि राम्रो फल दिइरहेको अवस्था छ। अब बुध ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा 15 गतेसम्म, त्यस पछाडि छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। अब यसरी हेर्दा तपाईहरुले चाहिँ अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ है। कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहनुपर्छ त भन्दा जस्तै तपाईहरुले चाहिँ सवारी साधन आदिको प्रयोग गर्नुहुन्छ भने सचेत रहनुहोला। तपाईहरुले पत्रकार हुनुहुन्छ र पत्रकारिता गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा सचेत रहनुपर्छ। लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि अलिक सचेत रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। कोही व्यक्तिहरूले अथवा कसै व्यक्तिहरूले चाहिँ हिसाब किताब आदिमा गोलमाल गर्न सक्दछन्। तपाईहरुले पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने पनि अलि होस पुर्याउनु पर्छ है भन्ने समय तपाईहरुका लागि देखिएको छ। हुन त तपाईहरुले धेरै आत्तिहाल्नुपर्ने समय त होइन, बिस्तार बिस्तार समय पनि सुधार हुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। तपाईहरुले यसै क्षेत्रमा हुनुहुन्छ भने चाहिँ शत्रुबाट अलिक बच्नुपर्छ है भन्ने समय पनि रहेको छ। भाइ बहिनी आदिका समस्यालाई हल गर्नका लागि आफू सक्रिय रहनुपर्ने समय हो। भाइ बहिनी आदिबाट पनि आफूलाई राम्रो हुन्छ, लाभ मिल्छ भन्ने खालको स्थिति देखिएको छ। शुक्र ग्रहले पनि तपाईहरुलाई राम्रो फल दिएका कारणले गर्दा पूर्ण आत्तिनुपर्ने समय चाहिँ होइन। अब मंगल ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा राहुसँग बसिरहेको अवस्था हो। विशेष तपाईहरुले चाहिँ लाभ बढाउनका लागि अथवा आय आर्जन बढाउनका लागि अलि कुटुम्बको साथ र सहयोग लिनुपर्ने समय रहेको छ। दिदी भाइ आदि बीचको सम्बन्धमा तपाईहरुले सुधार गर्नुपर्ने समय रहेको हो। तपाईहरु जस्तै मेकानिकल काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरुले चाहिँ छालासँग सम्बन्धित केही समस्याहरू भोगिराख्नु भएको छ भने अलि राहत त मिल्ला, तर पनि पूर्ण आफूले हेरचाह गर्नुभयो भने चाहिँ ग्रह चाहिँ पूर्ण राम्रो चाहिँ होइन। पेटसँग सम्बन्धित समस्याहरूमा पनि वृद्धि गराउन सक्दछ, यसमा अलि होस पुर्याउनु पर्दछ। तपाईहरुले होटल मोटल आदिमा काम गर्दै हुनुहुन्छ, औजारसँग सम्बन्धित तपाईहरुले चाहिँ औजार आदिलाई प्रयोग गरेर काम गर्दै हुनुहुन्छ भने चोटपटकको सम्भावना अधिक तपाईहरुका लागि देखिएको छ। अलि तपाईहरुले सचेत र सतर्क भने रहनुपर्छ। शत्रुहरू तपाईहरुको चाहिँ वृद्धि हुन सक्दछन्, जस्तै सेना पुलिसमा हुनुहुन्छ, जुडो कराते आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले अलि होस पुर्याउनु पर्ने समय पनि रहेको छ। अरूको अन्डरमा रहेर आफूले काम गर्नुपर्ने तपाईहरुका लागि देखिएको छ। हुन त धनलाई वृद्धि गराउनका लागि तपाईहरुले केही योजना पनि बनाउन सक्नु चाहिँ हुन्छ यो महिनामा, तर योजनालाई अगाडि बढाउँदाखेरि अलिकति शुभ समयको विचार गरेर शुभ दिनको विचार गरेर अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। अब राम्रो बनाउनका लागि तपाईहरुले पनि गणेश भगवानलाई दुबो चढाउनु होला, तपाईहरुले पनि हनुमान चालिसाको श्रवण गर्ने, हनुमान चालिसा पढ्ने यो काम गर्नुहोला। भगवान श्री हरिनारायणको मन्दिरको दर्शन गर्ने, अथवा तपाईहरुले चाहिँ हरिया बोट बिरुवा आदिमा पानी, अब हुन त आफूले चाहिँ आफ्नो राम्रोको लागि गर्न सक्नुहुनेछ। प्रकृतिले आफ्नो अनुसार दिइरहेको छ, आफूले आफ्नो लागि राम्रो होस् भनेर अलिकति हरिया चाहिँ बुट्टा आदिमा गएर बस्ने हैन, बुट्टाको फेदमा गएर बस्ने यो काम तपाईहरुले गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। होइन भने मानसिक तनाव, डिप्रेसन, फ्रस्ट्रेसन आदिको सम्भावना तपाईहरुका लागि अधिक मात्रामा देखिएको छ। अब सूर्य ग्रहले पाँचौं भावमा रहेर विशेष तपाईहरुलाई चाहिँ यतिको राम्रै फल दिएको हो, तर गोचर अनुसार चाहिँ राम्रो फल होइन। तपाईहरुको चाहिँ विशेष नवम अथवा तपाईहरुको चाहिँ जुन त्रिकोणको अवस्था भनिन्छ, जस्तै नवम र पाँचौं भाव चाहिँ, अब त्यसैले पाँचौं भावमा मित्रको घरमा सूर्य ग्रह बसिरहँदाखेरि तपाईहरुले पूर्ण आत्तिनुपर्ने समय चाहिँ होइन। यसको मतलब अब तपाईहरुले राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलि शत्रुहरू लाग्न सक्छन्, होस पुर्याउनु होला। होइन तपाईहरुले विद्या बुद्धिको विकास चाहनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पूर्ण आत्तिहाल्नुपर्ने समय चाहिँ होइन। आफूले गर्ने मेहनतलाई अगाडि बढाउनु होला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई बिस्तार बिस्तार राम्रो हुन्छ भन्ने समय हो। अलि दुर्गम स्थानमा रहने व्यक्तिहरूले चाहिँ सचेत रहनुपर्छ भन्ने समय पनि रहेको छ। अनि तपाईहरुले सही र सकारात्मक सोचेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ, नआत्तिनुहोला। तपाईहरुले सूर्यलाई जल दिनुहोला। यसो गर्नुहुन्छ भने सूर्य ग्रहलाई पनि अलिकति केही हदसम्म सकारात्मक तपाईहरुले बनाउन सक्नुहुन्छ, आफ्नो लागि सकारात्मक बनाउन सक्नुहुन्छ। अब यो महिनामा तपाईहरुका लागि शुभ दिनहरू कुन कुन दिन रहन्छ त भन्दा 3 गते, 4 गते, 7 गते, 8 गते, 15 गतेदेखि 18 गतेसम्म, 22 गतेदेखि 26 गतेसम्म, 30 गते, 31 गते, यी दिनहरू तपाईहरुका लागि राम्रा दिनहरू हुन्। शुभ अङ्क 5 अङ्क, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेवता गुरुदेव अथवा कुलदेवता। तपाईहरुले ओम कुल देवताभ्यो नमः यो मन्त्रलाई धेरैभन्दा धेरै जप गरेर आफू काममा निस्कनु भयो भने अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुन्छ। हवस् त दर्शक एवं श्रोतावृन्द, तपाईहरुलाई श्रावण महिनाको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।